कृष्णले सार्थक लेखेको छ। मैले कसैलाई रिकमेन्ड गर्नु पऱ्यो पछिल्लो दिनमा, दाजु आफ्नो कुरा कसरी लेख्ने, आफ्नो कुरा चाहिँ के हो त, आफ्नो कुरा भने के हो, त्यो कसरी लेख्ने भनेर मलाई कसैले सोध्यो भने म यो किताब पढ्न भनेर सिफारिस गर्छु।
गाउँमा चाहिँ उहाँले साइकल कुदाइरहँदाखेरि बाटो तपाईँको चाहिँ ग्राभेल थियो, बिस्तारै त्यो बाटोहरू चौडा हुँदैछन्, बाटोहरू बढ्दैछन्, त्यो प्रसङ्गहरू आएको छ। बिजुलीको लाइनहरू विस्तार भइरहेको छ, होइन, एन्टिनाहरू आएको छ गाउँमा, त्यो प्रसङ्गहरू पनि आइपुगेको छ। र एउटा यस हिसाबले मैले चाहिँ समाजमा परेको विविध पक्षको चाहिँ चित्रण भेटेको छु। बडो यो चाहिँ आत्मलापीय शैलीमा लेखिएको छ। म पात्रले नै कथालाई अघि बढाएको छ। कुनै कुनै ठाउँमा चाहिँ दिदी पनि कथामा आउनुहुन्छ र दिदीले पनि म पात्रलाई पन्साएर केही कथा आफ्नो आफ्नो तरिकाले भन्नुहुन्छ त्यो प्रसङ्ग।
भनेपछि हामीले त विषय त्यो समयअनुसारको लेख्ने रहेछ, अनुभूति लेख्ने रहेछ। मानवीय संवेदनाहरू जुन ठाउँमा जहिले पनि जहाँको पनि एउटै हुने रहेछ।
कसै न कसैले त्यो समाज यसरी नै खुल्ला गरेर लेख्नै पर्छ। यो आर्टका लागि हामीले कृष्णजीलाई त जति धन्यवाद दिए पनि हुन्छ।
हामीले देवकोटाको शाकुन्तल चाहिँ हामीलाई प्रिय लाग्दैन, हैन? चपाइएका अनुहार हामीलाई प्रिय लाग्दैन, हामीलाई अन्तर्मनको यात्रा प्रिय लाग्दैन, हामीलाई समयको नक्साबाहिर प्रिय लाग्दैन।
र सरलाई चाहिँ फुलमालाले स्वागत गरिदिनु हुन म सरलाई आग्रह गर्छु। हस्, भुवनहरि सरको चाहिँ आतिथ्यतासँगै अब हामी चाहिँ आजको कार्यक्रमको प्रमुख अतिथि सरलाई कृपया बस्न अनुरोध गरेँ। प्रमुख अतिथि नवराज लम्साल सरलाई म अगाडि स्टेजमा प्रमुख अतिथिको रूपमा चाहिँ आतिथ्य ग्रहण गर्न आग्रह गर्छु। अब सरलाई मैले चिनाउनु पर्दैन, नवराज लम्साल सरलाई हामी सबैले चिन्छौँ। उहाँको चाहिँ रेडियोकर्मीको भूमिका, सञ्चारकर्मीको भूमिका, कविको भूमिका, यसै गरी हामी जस्ता भाइ पुस्तालाई उहाँले एउटा माया गर्नुहुन्छ, त्यो पनि एउटा द्योतक छ र उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसपछि आजको कार्यक्रमको वक्ताद्वय अनिता पन्थीजीलाई अगाडि आइदिन हुन म अनुरोध गर्छु। अनिता पन्थीजीलाई चाहिँ मैले साहित्य पोस्टमा निरन्तर त्यो समीक्षाहरू लेखिरहेको, फेरि उहाँ कथा पनि लेख्नुहुन्छ। म्याम कृपया अगाडि बस्नु होला र सरलाई चाहिँ म्यामलाई चाहिँ फुलमालाले सम्मान गर्न अनुरोध गर्छु। अनिताजीको पुस्तक प्रकाशित भए नभएको मलाई थाहा छैन, म नाम लिनुलाई मैले सायद छुट्याएँ होला, म्यामले सम्झाउनु होला, तर मैले उहाँको चाहिँ यो समीक्षा र कथाहरू चाहिँ निकै पढेको छु। यसपछि म अर्को वक्ता गणेश कार्की सरलाई अगाडि आइदिन अनुरोध गर्छु। उहाँ चाहिँ वातावरण विज्ञान र चाहिँ व्यवस्थापन विषयका अध्येता पनि हुनुहुन्छ। सँगसँगै उहाँको एउटा नौलो अहिले परिचय पनि छ, नयाँ दल, उहाँ त्यसको केन्द्रीय सदस्य समितिको सदस्य पनि हुनुहुन्छ। फेरि गणेश सरलाई चाहिँ मैले अहिलेको नयाँ दलको केन्द्रीय समिति सदस्य भन्दा पनि बुका हुन्सको एडिटरको रूपमा चिनेको छु है, उहाँलाई आज त्यही रूपमा नै हामीले चाहिँ लिएका छौँ। र यसपछि आजको कार्यक्रमको चाहिँ नायक कृष्ण ढुङ्गेल सरलाई सामुन्ने आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। कृष्ण सरको यस अगाडि पनि एउटा मिराज भन्ने उपन्यास आएको थियो र अहिले चाहिँ उहाँ चाहिँ संस्मरणीय निबन्ध सङ्ग्रह मार्फत आउनुभएको छ। आज उहाँकै निबन्ध सङ्ग्रहको चाहिँ हामी लोकार्पण समारोहमा छौँ। र मलाई धन्यवाद। र मैले मेरो परिचय दिएँ, म राजु ढुङ्गेल सर, आजको कार्यक्रमको सहजकर्ता। र यो पेज टर्नरले यो कृतिलाई चाहिँ बाहिर लिएर आएको छ। र यो कृतिको जब हामीलाई लोकार्पण समारोहमा बोलाइयो, यो कृति हामीले पाएका थियौँ र मैले पनि पढेँ। हाम्रा वक्ताहरू नवराज दाइ सबैले पढ्नुभएको छ, हामी त्यो विषयमा छलफल गर्छौँ। थोरै मैले यो कृतिबारे के लाग्यो भन्ने कुरा गरेर त्यसपछि हामी वक्ताहरू कहाँ जान्छौँ। जस्तो यो कृति चाहिँ एउटा बालकले हुर्केदेखिबाट ऊ चाहिँ किशोर हुँदासम्मको चाहिँ उसको व्यक्तिगत जीवनीमा, उसको मानसिक सोचाइमा, उसको मनोविज्ञानमा र उसले त्यो समाजमा चाहिँ देखा परेका विभिन्न घटनाहरूलाई चाहिँ कहिले खेलको माध्यमबाट, कहिले झगडाको साथीभाइसँग झगडा गरेको माध्यमबाट, कहिले चाहिँ आमा बुबाको बिचको खटपटबाट, कहिले दिदीसँगको आरिस्याइबाट, कहिले भाइलाई चाहिँ कोक्रोमा हल्लाउँदाखेरको प्रसङ्गहरू लिएर बडो मिहिन ढङ्गले एउटा कथा बुनेको छ। र यो चाहिँ मलाई के लाग्यो भनेदेखि सुदूर पूर्वको झापा जिल्ला र झापा जिल्लाको एउटा भौगोलिक परिवेश पनि आएको छ, सँगै त्यहाँको त्यो आर्थिक रूपान्तरण कसरी भइरहेको छ, सामाजिक रूपान्तरण कसरी भइरहेको छ, त्यहाँका धान खेत, पानी लाग्ने कुला, त्यहाँ चाहिँ बल्छी, कालो गड्यौला है, अनि गाउँमा अहिले नयाँ नयाँ पस्दै गरेको तपाईँको टिभी, त्यसपछि चाहिँ तपाईँको डिभिडी प्लेयर, त्यसपछि यो रङ्गिन टिभी होइन, नोकिया फोन, नोकिया फोनबाट प्रेमपत्र लेखेको प्रसङ्गहरू पनि यो संस्मरणमा आएको छ। सँगै अब एउटा आर्थिक पाटो पनि कसरी जोडिएको छ भने गाउँमा चाहिँ उहाँले साइकल कुदाइरहँदाखेरि बाटो तपाईँको चाहिँ ग्राभेल थियो, बिस्तारै त्यो बाटोहरू चौडा हुँदैछन्, बाटोहरू बढ्दैछन्, त्यो प्रसङ्गहरू आएको छ। बिजुलीको लाइनहरू विस्तार भइरहेको छ होइन, एन्टिनाहरू आएको छ गाउँमा, त्यो प्रसङ्गहरू पनि आइपुगेको छ। र एउटा यस हिसाबले मैले चाहिँ समाजमा परेको विविध पक्षको चाहिँ चित्रण भेटेको छु। बडो यो चाहिँ आत्मलापीय शैलीमा लेखिएको छ, म पात्रले नै कथालाई अघि बढाएको छ। कुनै कुनै ठाउँमा चाहिँ दिदी पनि कथामा आउनुहुन्छ र दिदीले पनि म पात्रलाई पन्साएर केही कथा आफ्नो आफ्नो तरिकाले भन्नुहुन्छ, त्यो प्रसङ्गहरू पनि छ। मैले भनिहालेँ मूल पात्र चाहिँ सायद लेखक स्वयं उहाँ नै हो। मलाई लाग्छ उहाँकै किस्साहरू र उहाँकै बालककालको चाहिँ एउटा संस्मरणहरू चाहिँ यो सङ्ग्रहमा अटाएको छ कि भन्ने मलाई लाग्छ। अलिकति पात्रको कुरा गर्न चाहन्छु। यसमा केही पात्रहरू हुनुहुन्छ, जस्तो लेखकको चाहिँ दिदी हुनुहुन्छ मेनुका भन्ने, जोसँग लेखकको धेरैचोटि झगडा पर्छ र लेखक एकदमै फन्टुसगिरी गर्छन्, बदमासी गर्छन्, कहिले आफू लड्छन्, कहिले अरूलाई लडाउँछन्। तर त्यस्तो हुँदाखेरि चाहिँ आमाबाट या बुबाबाट चाहिँ गाली खाला भाइले भनेर जोगाउने पनि दिदी नै हुन्छन्, भाइलाई माया गर्ने पनि दिदी नै हुन्छ होइन। अनि लेखकको एकजना भाइ छन् किशोर, सायद भाइ आज यहीँ पनि छन् होला, उनी चाहिँ कोक्रोमा छन्, भनेको भाइ एकदम साना छन् र त्यो भाइलाई हल्लाउने जिम्मा चाहिँ तपाईँको मेनुका दिदी र चाहिँ लेखक दुवैको हुन्छ। तर लेखक चाहिँ आफूलाई साइकल कुदाउन मन लाग्छ, उसलाई बाबुको साइकल चोरेर कुदाउन मन लाग्छ, त्यसको लागि चाहिँ के न्यु पाऊँ भनेर भाइलाई चाकमा चिमोट दिएर रुवाइदिएपछि दिदी बोलाउन आउँछिन्, आफू भाग्न पाइयो होइन। त्यो खालको तरिकाले कथाहरू उनिएको छ। बडो यो एउटा पात्रको चाहिँ त्यो बाल मनोविज्ञान चाहिँ मजासँग मैले देखेको पाएको छु। र अब सँगै यहाँ चाहिँ एउटा अङ्कल भन्ने क्यारेक्टर पनि छन्, जो चाहिँ शिक्षक थिए पहिला, पछि चाहिँ अहिले कृषि कर्ममा जोडिएका छन्। बुबा हुनुहुन्छ, बुबा चाहिँ कुनै चिया फ्याक्ट्रीमा काम गर्नुहुन्छ, उहाँको 4 देखि 10 को चाहिँ समय छ। यसै गरी फेरि यो स्पोइलर होला होइन, मैले धेरै भनिनँ। यस हिसाबले यो कथा बगेको छ र मूलत यसमा मैले देखेको घटनाहरू धेरै छन्, पात्र सीमित छन् तर घटनाहरू धेरै छन् र त्यो हरेक घटनामा चाहिँ मूल पात्रको रूपमा लेखक स्वयं उभिएका छन् र उनी वरिपरि चाहिँ उनका साथीहरू कहिले भागुवामा आउँछ, कहिले के नामको साथीहरू आउँछन्, कहिले बुच्चा खेल्छन्, कहिले बल्छीमा र खोलामा जान्छन् होइन। यस तरिकाले कथाहरू उनिँदै उनिँदै गएको छ। र चाहिँ एक दुईवटा रमाइलो किस्साहरू छ, मैले सकियाएर चाहिँ अलि अगाडि जान्छु। एउटा घटना के छ, यो लेखकलाई चाहिँ एकचोटि स्कुलमा चाहिँ टाउको दुख्छ, पढ्न मन लाग्दैन, उसलाई अङ्ग्रेजी पनि पढ्न आउँदैन, अनि स्कुलबाट भाग्न खोज्छ, जतिखेर पनि भाग्न खोज्छ। अनि एक दिन चाहिँ टाउको दुखेको बहाना बनाएर घरमा आएर सुतिदिन्छ। त्यो घरमा आएर सुतेको कसैले पनि देखेको हुन्न, समाजले पनि देखेको हुन्न, परिवारले पनि देखेको हुन्न, साँझसम्म ऊ देखिँदैन कतै पनि। नदेखिएपछि चाहिँ घर परिवारबाट खोजी खबरी सुरु हुन्छ, काका गाउँ गाउँ जान्छन्, सिङ्गो गाउँ नै त्यो पात्रलाई खोज्न निस्केको छ, तर पात्र चाहिँ मजासँग आफ्नो माथिल्लो तलामा सुतिरहेको हुन्छ। पुरै गाउँ उसलाई खोज्दाखेरि ऊ चाहिँ एक्कासी प्रकट हुन्छ होइन। यस्ता खालका रमाइला किस्साहरू पनि छन्। र चाहिँ यो किस्साहरूले के कस्ता तपाईँका चाहिँ कुराहरू बोलेका छन्, या चाहिँ यसको चाहिँ साहित्यिक मूल्य के छ, सामाजिक मूल्य के छ, या दार्शनिक मूल्य के छ, लगभग त्यो विषयमा रहेर हामी आज छलफल गर्छौँ। मैले प्रथमतः हाम्रो वक्ताद्वय बोल्नु अगाडि चाहिँ मैले माफी मागेँ र यो पुस्तकको चाहिँ मैले चर्चा गरिसकेपछि यसलाई विमोचन कार्य अगाडि बढाउन चाहन्छु। सभापतिज्यूलाई चाहिँ यो पुस्तक अगाडि ल्याइदिन अनुरोध गर्छु र यो पुस्तकको हामी विमोचन कार्य अघि बढाउँछौँ।
अनिताजीलाई पनि उठ्न आग्रह गरेँ। यति बेला चाहिँ हाम्रो कृष्ण कणेलको,
कृष्ण ढुङ्गेल।
कृष्ण ढुङ्गेल, खालि कणेल भनिरहेको छु, कृष्ण ढुङ्गेलको चाहिँ नवीनतम सङ्ग्रह, यो कृष्ण ढुङ्गेल कणेल अर्कै मान्छे हुन्, ढुङ्गेलको चाहिँ नवीनतम कृति विमोचन हुँदैछ।
ए
सबैले ताली पड्काएर चाहिँ यो कृतिको विमोचनको चाहिँ साक्षी बस्न अनुरोध गरेँ। कृष्ण ढुङ्गेलको संस्मरणात्मक निबन्ध सङ्ग्रह समयको नक्साबाहिर यति बेला लोकार्पण भइरहेको छ।
जस्तो मान्छे
एकचोटि फेरि ताली पड्काउन अनुरोध गर्छु।
ल कृष्ण ढुङ्गेलजी बधाई।
हस् हस्, धन्यवाद र लेखकजीलाई बधाई छ।
के अरे कणेल अरे
र यो लोकार्पण भएसँगै अलिकति हामी करिब 40 मिनट जति चाहिँ 20 मिनट जति समय भइसकेको छ, 1 घन्टाको समय छ हामीसँग। बाँकी रहेको 40 मिनट चाहिँ हामी विविध विषयहरू छलफल गर्छौँ र प्रश्नकर्ताको रूपमा चाहिँ म उभिएको छु। मेरो पहिलो प्रश्न चाहिँ सुरुमा लेखकलाई सोध्छु, त्यसपछि वक्ता दुवैमा गएर अनि प्रमुख अतिथि कहाँ जान्छु म, त्यसै गरौँ होला है। कृष्णजीलाई चाहिँ एउटा प्रश्न के छ भने, रमाइलो प्रश्न चाहिँ, जस्तो नेपालमा बेला मौका यो प्रकाशकहरूको कुराहरू गर्छौँ हामी, लेखकहरू चाहिँ लोगो किन्न चाहिँ आतुर छन्, लोगो किन्न अभ्यस्त छन् या व्यस्त छन् भन्ने खालको चाहिँ यो देखिन्छ पनि है। यति बेला भुवनहरि सर यहीँ हुनुहुन्छ, म तपाईँलाई सामुन्ने एउटा अलिकति नम्र आरोप पनि लगाउँछु। साहित्य कोषले पनि मलाई लाग्छ जहाँसम्म आफ्नै प्रकाशन गृह छ उसँग पनि, र त्यहाँबाट नछापेर पेज टर्नरबाट किन भन्ने प्रश्न छ मेरो एउटा। अनि यसको अर्को एउटा दोस्रो प्रश्न पनि छ, जस्तो यो तपाईँले चाहिँ आफ्नो बालापनलाई चाहिँ एकदमै वाल छ्याल पार्नलाई किन मरिमेटेको, किन उत्ताउलो भएको भन्ने प्रश्न छ। कृपया यति प्रश्नको तपाईँबाट जवाब खोजेँ मैले। माइक अगाडि छ।
क्वेसन चाहिँ अब यो आज चाहिँ खासमा म सुन्न मात्र बसौँ भन्ने पनि लाग्यो। तपाईँलाई पनि अगाडि मैले भनेको थिएँ होइन, म चाहिँ त्यहाँ सुन्छु मात्र, म चाहिँ केही पनि बोल्दिनँ है भनेर भनेको थिएँ। तर तपाईँले सुरुमै आज सबैभन्दा गाह्रो क्वेसन चाहिँ मेरै लागि राख्नुभयो कि जस्तो पनि लाग्दैछ मलाई। अब यो तपाईँको पहिलो चाहिँ के छ भने प्रकाशन गृह साहित्य पुस्तक जुन थियो, अब यो क्वेसन चाहिँ यो 101 होला तपाईँले सोधेको मलाई होइन, त्यही भएर बानी परिसक्यो उत्तर दिने, यसमा त्यति गाह्रो भएन। किनकि यो किताब चाहिँ मैले पहिलो लकडाउनको बेला लेखिसकेको हो कि।
हजुर,
पहिलो लकडाउन भनेको त लगभग कहिले हो, 4 वर्ष 5 वर्षै भयो होला होइन,
78 साल, 4 3 77 साल, 4 वर्ष लाग्यो होला।
77
77 साल चैतदेखि लकडाउन सुरु भएको होला।
लास्ट
त्यतिखेर त्यो पहिलो लकडाउनमा लेखेको भइसकेपछि चाहिँ म प्रकाशक नै त त्यतिखेर इस्टाब्लिस भइसकेको थिएन, पेज टर्नर खुलिसकेको थिएन, तर पेज टर्नर खुल्ने खालको हावा बजारमा चलिसकेको थियो लगभग। अनि त्यतिखेरैदेखि चाहिँ त्यता जोडिएर यो पाण्डुलिपि चाहिँ मैले साहित्य कोषले पुस्तक प्रकाशन थाल्नुभन्दा अगाडि नै उता बुझाइसकेको हो कि। त्यसले गर्दा मसँग त्यो त अप्सनै थिएन होइन, अब पेज टर्नर नै मेरो प्रकाशक थियो हो, त्यही भएर चाहिँ पहिलोको उत्तर आयो होला होइन।
हजुर, ठिक छ, पहिलोको उत्तर आयो, मोटामोटी आयो।
अब दोस्रो अझ केही छ थप?
आयो।
यसमा थप छैन। तर यो दोस्रो प्रश्न चाहिँ के छ भन्दाखेरि, अब यो नेपाली साहित्यलाई चाहिँ अतीतमुखी भएको आरोप छ नि त बेसी।
ए पुछ्ने छ कि भनेर नि।
तपाईँले पनि बालापनै ल्याउनु भयो, अतीत पनि फर्किनु भयो, अनि फेरि त्यो बालापन पनि वाल छ्याल तरिकाले आएको छ। तपाईँले आफूलाई भन्न बाहेक केही पनि राख्नु भएको छैन। भाइको चाक चिमोटीदेखि लिएर गएर चाहिँ त्यो भाइलाई अंशले यसको मेरो अंश खाइदियो भन्ने प्रसङ्गदेखि सबै कुराहरू आएको छ।
होइन,
एक तरिकाले उदाङ्गो हुनुभएको छ।
यस्तो हो, एउटा चाहिँ मलाई लेख्नु थियो तर मसँग आफ्नादेखि बाहेक लेख्ने कुरा थिएन, त्यही भएर अब सबैभन्दा सजिलो आफैलाई लेख्न लाग्यो। अब अर्को कुरो चाहिँ लेखिसकेपछि लुकाएर किन लेख्ने भन्ने कुरा पनि लाग्यो। त्यसले गर्दा चाहिँ अरू लेख्ने कुरा भेटिनँ, आफूलाई लेखेँ, आफूलाई लेखेपछि खुल्लै बनाएर लेखेँ।
जस्तो उहाँलाई एउटा अर्को प्रश्न पनि गर्छु। यो निबन्ध सङ्ग्रहमा चाहिँ एउटा उहाँको एउटा आफ्नो खालको शैली छ, एकदमै गम्भीर विषय उठाउनुहुन्छ अनि त्यसपछि त्यसको उत्तर दिने सवालमा चाहिँ मलाई थाहा छैन भन्नुहुन्छ। तपाईँलाई लगभग किताबभरिमा 100 चोटि 200 चोटि थाहा छैन।
हो।
त्यो चिज के थियो, त्यो कस्तो नौलो लागेको थियो, अलिकति त्यो बारे कुरा गर्नु, शैली कस्तो कस्तो रमाइलो लागेको थियो, त्यो त्यसरी लेख्छु भनेर लेख्नुभयो कि लेख्दा लेख्दै भयो हजुर?
त्यो मलाई थाहा छैन।
नै मलाई थाहा छैन।
ठिक छ। म अब यसपछि चाहिँ हाम्रो वक्ताद्वय हुनुहुन्छ, अनिताजीलाई पहिलो प्रश्न गर्छु। हजुरले पनि पुस्तक पढिसिकाउनु भएको छ। जस्तो यो पुस्तकमा मैले पात्रताको कुरा गरेँ, आमा पनि हुनुहुन्छ, मेनुका दिदी हुनुहुन्छ, एउटा आरती दिदी सानो दिदी पनि हुनुहुन्छ है सायद, होइन? एकजना आरती है फुपू दिदी हुनुहुन्छ, तिनजना महिलाहरू हुनुहुन्छ। तपाईँलाई पहिलो प्रश्न चाहिँ यो नारी संवेदना लिएर लेख्न आँटेको। जस्तो मैले एउटा आफ्नै कविता लेखेको थिएँ, त्यसमा मैले के भन्छु भने तिम्री आमा महान छिन्, भलै उनी दासी भइरहन् भन्छु। यहाँ पनि कहीँ न कहीँ लेखकले आफ्नो दिदीलाई, आमालाई या चाहिँ फुपू दिदीलाई चाहिँ अलिकति उभ्याउन या चाहिँ अलिकति भनौँ न प्रगतिवादी चिन्तन दिन नखोजेको हो कि भन्ने देखिन्छ। तपाईँको मूल्याङ्कन के छ, कस्तो पाउनुभयो?
मेरो मूल्याङ्कनमा चाहिँ के छ भन्दाखेरि उहाँले पात्र उठाउने र पात्रलाई दबाउने काम गर्नुभएको छैन। यो आफ्नो व्यक्तिगत निजी अनुभव अतीत स्मृति गरेपछि त्यसमा चाहिँ अब यो पात्रलाई उठाउँछु, यो पात्रलाई दबाउँछु भन्ने कुरा त
यस्तो अलिक तल राख्नु।
अलिकति तल
यो उहाँको आफ्नै अतीत भएको हुनाले, अतीत स्मृति गर्नुभएको हुनाले
अर्को माइक युज गर्नु न, अर्को माइक युज गर्नु।
प्लिज सर, अगाडि
त्यो अर्को चाहिँ दिनु।
अर्को माइकले काम गर्छ होला, त्यसलाई बन्द गर्दैछु।
उहाँको आफ्नै अतीत भएको हुनाले यो कुनै आख्यान होइन, होइन? आख्यान नभइकन आफ्नो यथार्थ जीवन लेखिसकेपछि त्यो पात्र दबाउँछु र उठाउँछु भन्ने हो भने त उहाँको लेखनप्रतिको विश्वसनीयता गुम्दैन। उहाँको आफ्नो विश्वसनीयता कायम गर्नका लागि पनि उहाँले जे छ त्यही समाज लेख्नु पर्दाखेरि अनि उहाँको लेखनमा यो पात्र दब्यो, यो पात्र उठ्यो भनेर चाहिँ हामीले गर्न पाइँदैन, किनभने त्यो व्यक्तिगत जीवनमा त्यो जस्तो छ त्यो लेखिनुपर्छ। यदि उहाँले आख्यान लेख्नु भएको हुन्थ्यो भने कुनै कल्पना गरेर केही लेख्नु भएको हुन्थ्यो, यसलाई निबन्ध नबनाइकन, आफ्नो संस्मरण नबनाइकन, आफ्नो जीवन नलेखिकन अरू केही लेख्नु भएको थियो भने त्यो बेला हामीले प्रश्न उठाउन पाउँथ्यौँ। त्यो यथार्थ जीवनलाई लेखिएन भने त फेरि भोलि गएर चाहिँ उहाँको लाइफ त हो कि होइन, हामीले पाठक कसरी विश्वास गर्ने? यो अतीत उहाँले गर्नुभएको प्रश्नमा फेरि जान्छु, के अरे उहाँले आफ्नो व्यक्तिगत जीवनलाई छताछुल्ल पार्नुभयो भन्नुभयो नि, त्यसरी नलेखिने हो भने त फेरि उहाँ त त्यो शब्दमा, त्यो भावमा, त्यो अर्थमा अर्थिनु हुन्न, फेरि उहाँको जीवन त भोलि डुप्लिकेट गरिदिन्छ, ओरिजिनल जीवन बाँकी रहँदैन। त्यही भएर उहाँले त्यो पात्र दबाउने र उठाउनेमा चाहिँ मेरो केही पनि सहमत पनि छैन, समर्थन विरोध पनि केही पनि छैन। उहाँले आफ्नो जीवन लेख्नुभयो, त्यो पात्रप्रति मेरो कुनै पनि गुनासो छैन।
अब हजुरले अलिकति यो भनिसकेपछि चारित्रिक रूपमा अरू पात्रको चरित्र कस्तो लाग्यो या चाहिँ चारित्रिक उठान कस्तो छ यसमा आएको विभिन्न पात्रहरू हुनुहुन्छ, उहाँहरूको चरित्रहरू छ।
उहाँको चरित्रहरूमा चाहिँ त्यही जीवन छ, मैले भनिहालेँ। अब आख्यान हुन्थ्यो नि, यो पात्रलाई यो, यो पात्रलाई यो, यो पात्रलाई यो भन्नुहुन्थ्यो। त्यो एउटा जीवन, त्यही एउटा समय, त्यही एउटा परिवेश, त्यही एउटा फ्यामिलीभित्र बाँचेको पात्रहरूलाई चाहिँ मैले फेरि अरू व्याख्या गर्न आवश्यक छैन होला, किनभने सबैको जीवन नै त्यही भइसकेपछि त्यो अर्को जीवन, अर्को बाँचेको, अर्को समय बाँचेको, अर्को परिवेश बाँचेको भयो भने फेरि त्यो पात्र विश्लेषण गर्न आवश्यक हुन्थ्यो। त्यहाँदेखि मैले सामान्य पात्रहरू देखेँ, उमेरमा फरक होला, उसको सोचाइ फरक होला, तर परिवेश र समय एउटै छ।
जस्तो अनिताजीको चाहिँ मैले साहित्य पोस्टमा पनि अनि गएर सेतोपाटीमा पनि विभिन्न समालोचनाहरू समीक्षाहरू पढेको छु, विभिन्न कृतिकै समीक्षाहरू गर्नुभएको छ। तपाईँलाई एउटा अनुरोध गर्न चाहेँ, अब समयको नक्सा बाहिरलाई चाहिँ समीक्षा गर्नुपर्दाखेरि तपाईँसँग 2 मिनटको समय छ, कसरी गर्नुहुन्छ, कस्तो कृति हो यो?
समयको नक्सा, समय बाहिरको नक्सा बारेमा मैले समीक्षा गर्नु पऱ्यो भने समीक्षा गर्नु पऱ्यो।
हजुर हजुर हजुर
अब मैले अब म चाहिँ पहिला समीक्षा गर्दाखेरि म के भन्छु भन्दाखेरि यो म अरू समीक्षातिर गयो भने त धेरै टाइम लाग्छ, तर कृष्ण ढुङ्गेलको यो जुन कृति छ त्यो चाहिँ सबैले पढिनुपर्छ। किन भन्दाखेरि त्यो पढिँदाखेरि एउटा के हुन्छ कम्तीमा भन्दाखेरि एउटा साहित्य नलेख्ने व्यक्तिले पनि त्यो थाहा पाउँछ कि ए मेरो पनि यो जीवन छ, म पनि लेखेँ भने त म शब्दमा आउन सक्छु भनेर नलेखिएका, लेख्न अभ्यास नभएका, साहित्यमा नभएका, पाठक रुचि भएकाहरूले चाहिँ त्यो आफ्नो पनि जीवन लेख्न थाल्छ होइन। अनि त्यसपछि गएर एउटा अतीत स्मृति फेरि बाँच्ने भनेको शब्दमै हो र त्यो शब्दमा उहाँ बाँच्नु भएको छ, त्यो शब्दमा बाँच्ने प्रयास गर्नुभएको छ। अब उहाँको जीवनकालपछि उहाँ शब्दमा जीवित रहनुहुन्छ, त्यही भएर यसको समीक्षातिर नलागिकन म अहिले यति नै भन्छु।
हुन्छ, हस्। म गणेशजीमा जान्छु।
थोरै गणेश सरको चाहिँ अब अहिले उहाँको अलिकति म राजनीतिक जीवनलाई पनि जोडेर एउटा प्रश्न छ सरलाई। तपाईँहरूको नयाँ पार्टी चाहिँ एकदमै देशमा अहिले विभिन्न समस्याहरू छ, हाम्रो विकास मोडेलमा समस्या भइरहेको, समावेशिताको कुरामा, सङ्घीयताका कुराहरूमा चाहिँ विभिन्न कुराहरू राष्ट्रिय रूपमा चलिरहेको छ। त्यसमा यो कृतिले कहीँ न कहीँ के भन्छ भनेदेखि गाउँलाई बाटो चाहिएको थियो, बाटोलाई चाहिँ तपाईँको चौतारोले छेक्यो अनि बाटोले चौतारो खाइदियो भन्ने कुरा छ। कहीँ कहीँ त्यो माछाहरू पाइएन, गडौलाहरू पाइएन भन्ने खाले कुराहरू छ। एक तरिकाले आजभन्दा 25 लगभग 30 वर्ष अगाडिको समय आइरहेको हुँदाखेरि त्यति बेलाको विकास चाहिँ के थियो र आज पनि हामी त्यही अवस्थामा छौँ नि त हामीले मूल्याङ्कन गर्दाखेरि। भनेपछि हाम्रो तपाईँको चाहिँ यो विकास मोडेलमाथि थोरै बहस उठाएको हो कि जस्तो मलाई लाग्यो। हजुरले चाहिँ यो कृति पढिरहँदाखेरि त्यो पाटोबाट कसरी हेर्नुभयो भएन?
सबैलाई नमस्कार। पहिलो कुरा, कोही मान्छे मेरो एउटा यो राजनीतिमा ठ्याक्कै प्रसङ्ग आइहाल्यो, एउटा आधारभूत सिद्धान्त छ, त्यो के हो भने कोही पनि मान्छे जिन्दगीभर नेता र 24 घन्टा नेता नबन्नुहोस्, एउटा भूमिका अप्नाओस्, त्यसपछि बाहिर निस्केपछि आफ्नो नियमित काममा जाओस्। किताब राजनीतिभन्दा अलिक बढी नियमित हो मेरो लागि। म अघि पनि भनेको थिएँ, जस्तो एउटा पार्टीको सदस्य छ भन्नुभन्दा पनि मलाई खुसी चाहिँ बुकहालिसको एडमिन छ भन्दा बढी आत्मगौरव अनुभूति हुन्छ।
हजुर।
र यो किताब पढ्दाखेरि मैले कहिले पनि त्यो एउटा नेताले कसरी पढ्छ भन्ने कुरा मैले पढ्नु नजानेर पनि हुनसक्छ, मैले पढिनँ त्यसरी। मैले दुई किसिमले पढेँ। एउटा यो म मोरङको मान्छे, उहाँ झापाको मान्छे, लेखक झापाको मान्छे, हाम्रो भोगाइहरू लगभग उस्तै रहेछन्, समय पनि झन्डै उस्तै उस्तै हो कि उस्तै कुराहरू। टिभी उसरी नै हाम्रोतिर आयो, उसरी नै काला तारहरू आए, ब्याट्रीबाट उसरी नै चले, हामी डिभिडीमा त्यसरी नै गयौँ। घरमा म कान्छो, उहाँको चाहिँ भाइ छ तल, म चाहिँ कान्छो, मेरो चाहिँ 3जना दिदीहरू, 3जना दाजुहरू, घरभरि मान्छे मान्छे, म 17औँ परिवारको सदस्य थिएँ। त्यो गर्दाखेरि त्यो एउटा माहौलबाट सानो माहौल देख्दाखेरि मलाई अलिक अलग्गै जस्तो लाग्यो।
हजुर।
र त्यो पारिवारिक सँगै समाजमा चाहिँ कसरी बढ्दो रहेछ भन्ने कुरा चाहिँ मैले सानसानो एकदमै म समाज परिवर्तनका कुराहरू भन्छु भनेर भने जस्तो नगरिकन कथासँगै समाज कहाँ कहाँ आयो भन्ने कुरा चाहिँ कहीँ बिम्बका रूपमा पनि आएका हुन् कि भन्ने मान्न सकियो। जस्तो गणौला खोज्ने कुरामा सुरुमा हेर्दाखेरि गणौला भेटिएन, तर अर्कोपल्ट खनेपछि अलिक गहिरो खनेपछि गणौलाहरू गरे। भनेपछि उहाँ उमेर बढ्दै जाँदा गणौलाहरू जमिनभित्र अलिक भाँसिँदै थिए, अलिक कम हुँदै थिए कि हामीले ल्याइरहेको विकास चाहिँ बाटोमा केन्द्रित भइराख्दाखेरि त्यसले केही पारिस्थितिक प्रणालीहरू बिगारिरहेको थियो कि भन्नेतिर सङ्केत गरेको देखिन्छ। र सँगसँगै के गर्नुहुन्छ भन्दा एउटा सामान्य गाउँ, औसत गाउँ जहाँ चाहिँ बाटो आउँछ र त्यो बाटोले चाहिँ मूल्य त्यहाँका घडेरीहरूको जग्गाहरूको बाटोको चौडाइसँगै जग्गाको मूल्य फरक पर्दो रहेछ भन्ने ठाउँ लेख्नु भएको छ। त्यो कुराहरूले गर्दा पनि मानिसहरू अब सप्रान्तमा जाँदाखेरि पनि जुन विकासको प्रक्रिया छ, हामीले पहिले बाटो पुर्याउने त्यो कुराहरू खोले जस्तो लाग्छ। त्यो एकदम खोल्छु नै भनेर नियतवश नभए पनि हामीले त्यही समाज भोग्दै आएका हौँ, त्यही समय भोग्दै आएका हौँ, विकास देख्दै आएका हौँ। र हाम्रो पुस्ता त अझ कस्तो भयो भने हामी हेर्दाखेरि केही पनि थिएन, यो इन्टरनेट भन्ने छ भन्ने थाहा पनि थिएन। तर एक्कासी इन्टरनेट यसरी आयो कि इन्टरनेट एक दिन भएन भने के हुन्छ कल्पना गर्दा यसो सोच्नु पर्ने जस्तो। भनेपछि त्यो सङ्क्रमणकालीन अवस्थाको एकदमै केन्द्रित पात्र, केन्द्रीय भूमिकामा रहेको पात्रको पुस्ताको पात्र जस्तो लाग्छ मलाई। त्यो सबै हेर्दाखेरि उहाँले राम्ररी नै उहाँको कथाहरू पढ्दाखेरि त्यो परिवर्तन ल्याएका अप्ठ्याराहरू बुझ्न सक्नेका लागि बुझ्ने गरी लेख्नु भएको छ भन्ने लाग्छ।
हजुर। सरले यो कुरा गरिरहँदाखेरि तपाईँसँग अर्को एउटा दोस्रो प्रश्न के रह्यो भने समाजको जुन आर्थिक पाटोको कुरा पनि छ, उहाँको बुबासँग चाहिँ एउटा बुढो साइकल हुन्छ, त्यसलाई उहाँले पछि फेर्न इच्छा गर्नुहुन्छ, तर पछि पनि एउटा सेकेन्ड ह्यान्ड अलिक ठ्याक्कै शब्द आएन मलाई, सेकेन्ड ह्यान्ड नयाँ साइकल भन्ने शब्द छ एउटा है, रमाइलो शब्द छ।
नयाँ सेकेन्ड ह्यान्ड।
उहाँले सेकेन्ड ह्यान्ड नयाँ साइकल लिनुहुन्छ, त्यसले चाहिँ अलिकति मध्यम वर्गको एउटा चित्रण गर्छ। त्यो विषयबाट हेर्नुभयो यो कृतिलाई?
त्यो देखिन्छ। जस्तो साइकलमा चाहिँ उहाँले त्यो पुस्तान्तरण पनि साइकलसँग तुलना गरे जस्तो, अनि मेरो बुवाले चाहिँ कहिले मोटरसाइकलको त्यो अगाडि कसरी घुम्छ सम्म कहिले हेला गर्नुभएको छैन भन्ने कुराले पुरानाहरू परिवर्तन गर्न कति त्यो इनर्सिया जुन छ परिवर्तनको, पुरानासँग कति बलियोसँग बसेको छ भन्ने कुरा पनि छ। त्यसलाई चाहिँ त्यो सोचाइसँग पनि र आर्थिक अवस्थासँग पनि देखिन्छ।
अनि त्यो सोचाइको परिवर्तन चाहिँ जस्तो बुवाको बिहे गर्ने बेलामा आउँदाखेरि बुवा रोकिएर बस्नुहुन्छ, कहाँ मैले गर्ने हो र, 50 वर्ष पुगिसकेँ, छोरी 3 जना तिमीले हेरिसक्यौ, घरमा ल्याइदिए हुन्छ भन्ने खालको त्योसम्म बसेको मान्छे। एउटा बुवा त एउटा पात्र नै हो, बुवा पुस्ताको पात्र नै हो। त्यो बुवा पुस्ताहरू त्यस्तै थिए, उनीहरूले आफूले खाइ र खुवाइ एकदम दुःख गरी गरी गर्दा पनि अरूका लागि पुर्याउँदा पुर्याउँदै बुवाका लागि कहिले नयाँ साइकल आएन, त्यही पनि बुवाले गुनासो गरेर त काहीँ किताबभरि नै काहीँ नै छैन। ती कुराहरूले गर्दाखेरि त्यो देखिन्छ मध्यमवर्गीय परिवारको चरित्र ठ्याक्कै किताबभरि सुरुदेखि अन्तिमसम्म देखिन्छ।
हजुर, हस् हस्, तपाईँलाई धन्यवाद। म नवराज लम्साल सरलाई प्रश्न गर्छु। जस्तो दाइले चाहिँ यो विभिन्न फोरमहरूमा, कतै अन्तर्वार्तामा, कतै भिडियोमा, कतै तपाईँको अनलाइन पोर्टलहरूमा तपाईँले बोलेको म बडो चासोपूर्वक पढ्छु। लाग्छ हामी सबैले दाइले के भन्नुहुन्छ बडो चासोपूर्वक नै पढ्ने गर्छौँ। हजुरले के भन्नुभएको छ कतै भने युवाहरू आउन त आए, तर को कहाँबाट कसरी आए, तिनको लेखन कथ्य के कस्तो छ र कस्तो चिन्तनसहित आएका छन् भन्ने तपाईँको प्रश्न छ। यो प्रश्नले तपाईँलाई दुःख दिइरहन्छ, हानिरहन्छ भन्नुहुँदो रहेछ। कृष्णजी कसरी आउनु भएको रहेछ, उहाँको कथ्य के रहेछ र चाहिँ यो समयको नक्सा बाहिर बारे यो 5 मिनटको समय नक्साभित्र बसेर तपाईँले थोरै कुराहरू भन्नुहोला।
साह्रै राम्रो प्रश्न, यो गम्भीर कुरा पनि हो। मलाई यो विषयमा बहस गर्न रमाइलो पनि लाग्छ। म कृष्णजीमा फट्ट आउनुभन्दा पहिला तपाईँको प्रश्नसँग आज हामी जो लेखिरहेका छौँ, हामीले लेखिरहेको मुद्दा त्यो अन्तर्चेतनाबाट एउटा लेखकको आत्मगत हस्तक्षेप छ कि बाहिर बजारमा उठेका मुद्दाहरूलाई ए फलानु पार्टीले यो मुद्दा उठायो, फलानु लेखकले यसो भन्यो, फलानु विकासविदले यसो भन्यो, फलानु वातावरणविदले यसो भन्यो भनेर बाहिर समाजका लब्ध प्रतिष्ठित मान्छे वा राजनीतिक मान्छेहरूले उठाइरहेका सामाजिक मुद्दामाथि मैले लेख्नुपर्छ भनेर नि लेखकको त्यो आत्मगत अनुभूतिलाई बाह्य विषयले हस्तक्षेप गरेको छ र बाहिरको विषयले लेखकहरूलाई थिचेको छ, उकुस मुकुस छ। एउटा कवि कविता लेख्न बस्यो भने त्यो कविता एउटा विषयले डङ्ग हिर्काएर झनन्न करेन्ट लागेपछि शब्दमा पोखिन पाउँदैन। लामो कविता लेख्छ, महिला कुरा परै परेन, दलितको कुरा परै परेन, आदिवासीको कुरा परै परेन, जनजातिको कुरा परै परेन, मधेसीको कुरा परै परेन। ओहो, एउटा सङ्ग्रह निकाल्ने कुरा छोड्नु, एउटा कविता लेख्दा नि आज मुलुक यत्रो ठुलो मुद्दा उठाइरहेको छ, मेरो कवितामा त छैन। ऊ एउटा विषयले हिर्काएर विषयमा पोखेर लेख्नै पाउँदैन, बाह्य एजेन्डाहरूबाट कविहरू विक्षिप्त छन् भित्र। त्यस कारणले मैले के भनेको छु भने तपाईँले भनेको ठाउँमा आत्मगत अनुभूतिलाई बाहिरको वस्तुगत चेतनालाई चाहिँ आत्मगत चेतनाले हस्तक्षेप नगरिकन लेखक हुन्न र अहिलेको तन्नेरीलाई सिकाउनु पर्ने चाहिँ त्यही हो भन्ने कुरामा म अहिले पनि प्रष्ट छु। अब कृष्णकोमा, कृष्णको पढ्दा प्रेमपूर्वक पढेँ होइन। कृष्णको पढ्दाखेरि अघि उहाँले आफै पनि भन्नुभयो मसँग लेख्ने कुराहरू थिएन, कति इमान्दार होइन, मसँग लेख्ने कुराहरू थिएन, मैले जानेकै मेरो कुरा थियो, लेखेँ, लेखेपछि किन ढाँट्नु भनेर सबै कुरा लेखेँ भन्नुभयो। अब त्यसमा चाहिँ के छ भने अहिले तपाईँले सुरुमा पनि भन्नुभयो, दुवैजना साथीहरूले भन्नुभयो, त्यो गाउँको कुरा छ, त्यो समाजको कुरा छ, पिपलको रुख काटेको कुरा छ, साइकलको कुरा छ, सेकेन्ड ह्यान्डको नयाँ साइकलको कुरा छ, बल्छी खेलेको कुरा छ, हिँडेको कुरा छ, स्कुल गएको कुरा छ, टाउको दुख्यो भन्दा सरले त्यो दुख्ने टाउको चाहिँ घरमै राखेर आउनु खोज्यो भनेको, अब टाउको निकालेर कसरी राखौँ भनेको छ। त्यो विषय चाहिँ म धादिङको झ्याम्रुङबाट आएको मान्छे, म झापाबाट आएको मान्छे, उहाँ दुर्गा हो, कृष्ण भएको पछि कृष्ण हुँदै कृष्ण भएको होइन, नाम फेरिएको। म पनि दुईवटा आमाहरूको छोरा, हामी 8जना दाजुभाइ, मेरो ठुली आमापट्टि दाइ र दिदी, मेरो आमापट्टि हामी 6जना, त्यसमध्ये सबभन्दा जेठो म। अनि मैले मेरो भाइ बहिनीलाई अम्लो चुसाएर हुर्काएर आएको मान्छे, भाइ बहिनीहरू मस्त रोएपछि अनि अम्लो चुसाउने, अर्को नि रुन्छ, अर्कोलाई पनि दुईवटा हात दियो, दुईतिर अम्लो। त्यो उहाँको त्यो पढ्दाखेरि हरेक पानामा पढ्दै जाँदाखेरि म आफै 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 भएर पढेको, किनभने उहाँको अन्तर्चेतना पोखेको हुनाले, हृदय पोखेको हुनाले, हृदय चाहिँ उस्तै हुन्छ मान्छेको, बाहिर लाउने कोट चाहिँ फरक हुन्छ, छाती चाहिँ भित्र ढुकढुकी चाहिँ एउटै हुन्छ।
हजुर।
त उहाँले आफ्नो ढुकढुकी लेखा हुनाले मलाई मेरो जस्तो लागेको होइन। त्यस कारण उहाँ चाहिँ मैले जे खोजेको हो, मैले खोजेरै विराट हुन्छ भन्ने छैन। ओसी सर जस्तो विद्वान यहाँ हुनुहुन्छ होइन, धेरैजना दाईहरू सरहरू, महेश सर जस्तो समालोचक हुनुहुन्छ होइन, करिया लेखिने जस्तो साथी यहीँ हुनुहुन्छ, पुरानो एउटा कथा होइन। तर कस्तो छ भने मैले भनेरै समाजमा होइन ओमेजाले हराहरू लेख्दाखेरि दैलेख सिंह आए जस्तो मलाई त्यस्तो चिज चाहिँ मनपर्छ। अब तपाईँ भन्नु होला तैँले महाभारतको कर्ण लेख्ने बेला अनि अहिले चाहिँ आफ्नो कुरा खोज्छस् भन्नु होला, त्यो कर्ण चाहिँ मै थिएँ कि।
6 ठाउँमा अफिसरमा नाम निकालेर सरकारी जागिरको, 6 ठाउँमा अन्तर्वार्ता फेल भएर घर गएको साँझ मैले आफूलाई कर्ण सम्झेको थिएँ कि त्यस कारण आफैभित्र चाहिँ छिर्नुपर्ने हो भन्ने लाग्छ र कृष्ण ठिक ठाउँमा आएछ भन्ने लाग्छ मलाई।
हजुर, जस्तो अब मैले जोडिहालेँ, तपाईँले यो हामी भाइ पुस्ता भनौँ न, हजुरलाई दाइ पुस्ता मान्दाखेरि म अनिताजी पनि तपाईँको गएर चाहिँ देवव्रत हुनुहुन्छ, धेरैजना साथीहरू मैले देखिरहेको छु। हामी भाइ पुस्ता, हाम्रो चाहिँ एउटा गुनासो के छ भने दाइ पुस्ताले वास्ता गरेनन् भन्ने छ।
ठिक हो नि, ठिक।
यो हकमा चाहिँ तपाईँ थोर बहुत, तपाईँ चाहिँ एउटा एक्सेप्सनल केस हो दाइ। अघि पनि मैले सुरुमै जोडेको थिएँ, तपाईँ अलिकति अर्को हुनुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ, मलाई भाइ पुस्ताले नै उठाएको दाइ हो म भन्नुहुन्छ। तपाईँको माया पाएको छौँ हामीले, तर अन्य दाईहरूको चाहिँ एक खालको भनौँ न, त्यसलाई के भन्ने अब चासो चिन्ता पनि देखाएको छैनौँ र हामीहरू जे लेखिरहेछौँ त्यसप्रति पनि उहाँहरूको खासै प्रतिक्रियाहरू पनि पाएको हुँदैनौँ। भन्दाखेरि दाई पुस्ता खोलाको पारिपट्टि, भाइ पुस्ता खोलाको वारिपट्टि जस्तो त्यसरी हिँडिरहेको हो कि जस्तो खालको म एउटा सिनारियो देख्छु। यसमा कहीँ एउटा तपाईँको त दोभान त भेट हुनुपर्ने हो, कोही दुईवटा किनार त भेटिनुपर्ने होला दाइ, नत्र त नेपाली साहित्यमा ठुलो एउटा बाढी आउँछ होला या दुर्घटना हुन्छ होला होइन। त्यस्तो केही देख्नुहुन्छ? त्यो हामी कहाँ भेटाउन सक्छौँ?
अघि कवि प्रज्वल अधिकारीसँग बाहिर हामी त्यहाँ यहाँ हामी अलिक चाँडै आइपुगेछौँ, अनि कृष्णजी हामीसँगै चिया खान जाँदा कुरा भएको थियो। यही हप्ता कतै एउटा ठुलो कार्यक्रम भयो अरे, टन्न मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसपछि एकजना ठुला कविको नाम लिनु बिर्सिनु भएको छ क्या, उहाँ हुनुहुन्छ उहाँ नि हुनुहुन्छ भन्दा छुट्छ नि त, सन्दर्भवश एक्जाम्पलको लागि पुत्त एउटा नाम ताने पनि। अनि बाहिर आएर पाखुरा समातेर चित्त दुखाउनु पऱ्यो क्या, भाइ गल्ती गऱ्यो नि, त्यहाँ सबभन्दा ठुलो कवि म थिएँ, तैँले मेरो नामै लिन भएन। तर त्यो कविले भन्नु पर्थ्यो चाहिँ के भने नि, भाइ राम्रो काम गर्यो, सातै प्रदेशबाट दुई दुईजना कवि तानेर यस्तो राम्रो काम पाएको छौ, यस्तो अरू पछि गर्नु, मैले गर्ने सहयोग केही हो भने गर्छु भन्नु पर्थ्यो नि। तर घर फर्किँदा के भनेर फर्किनुभयो, नाम नलिएकोमा थुक्क पखलास तला भनेर फर्किनुभयो नि। हो दाईहरू मलाई माफ गर्नु होला, सरस्वतीको मन्दिरमा छु, मेरा हकमा चाहिँ त्यति सानो मन नबनाए हुन्छ भन्ने महेश पौडेल यहाँ हुनुहुन्छ, फेरि गाली नगर्नु होला। मलाई पनि कहिलेकाहीँ मान्छे भएर उभिनु मन लाग्छ नि, तर मैले मेरा सबै दाईहरूका प्रति मेरो ठुलो श्रद्धा छ, तर अहङ्कारी नभन्नु होला। मेरो पिठ्यौमा बिरलै एक दुईजना चारजना म भन्न सक्दिनँ, अघिल्लो पुस्ताको हात न मेरो काँधमा परेको न मेरो शिरमा परेको, यति चाहिँ अन्यथा बोलाएर छु भने भनि नै राख्छु। त्यस कारण त्यो संस्कृति चाहिँ छैन हामी कहाँ, त्यो संस्कृति चाहिँ छैन। अब त्यसो भनेर आग्रहहरू पालेर पनि हुन्न। लेखक हुनु भनेको संवेदनाबाट भत्किनु हो र सबैलाई प्रेम गर्नु पनि हो। कसले के गर्यो गरेनको लेखाजोखामा लाग्यो भने आधा सोच्ने कुरा चाहिँ त्यतै सकिन्छ, त्यो त्यतै छोड्नुपर्छ। अब यसबाट सिक्ने दुई तिनवटा कुरा मलाई लागेको, एक, किन अघिल्लो पुस्ता र हाम्रो बिचमा प्रेम छैन? किन छैन भने अघिल्लो पुस्ताले बुझेको समाज, उहाँले बुझेको कन्टेन्ट र मैले बुझेको कन्टेन्ट फरक छ। मैले 30 वर्ष रेडियोमा काम गरेँ। नागपञ्चमीको दिन मैले रेडियोमा सुन्दा के थियो भने, अस्ति भर्खर नागपञ्चमी वर्ष सम्झेँ, नागपञ्चमीको दिन आज नाग टाँसिन्छ, नागलाई चाहिँ दुबो दही चढाएर पूजा गरिन्छ, बसोह पवित्रमसि शतधारम भनेर घिउको धारा चढाइन्छ। त्यस्तो रेडियो कार्यक्रम सुनेर आएको नवराज लम्सालभन्दा अघिल्लो पुस्ताले बनाएको त्यो नवराज लम्साल आज नागपञ्चमी दिन म रेडियोमा छँदा मेरो साथीहरूलाई कस्तो प्रोग्राम गर्न लाउँथ्यो भने, त्यो नाग भनेको ड्रोइङ हो। पहिला नाग लेखिन्थ्यो, नाग लेख्नु नाग बनाउनुसँग ड्रोइङ गर्ने कला हो, त्यो चित्रकलाको कुरा हो। किरण मानन्धरलाई गएर सोध, के के कर्मचारीलाई गएर सोध, अहिले त बितिसक्नुभयो, शान्त राईलाई गएर सोध, अथवा शशि विक्रम मल्ललाई गएर, के अरे शाहलाई गएर, शशि शाहलाई गएर सोध, त्यो ड्रोइङसँग त्यो नागसँग आजको चित्रकलाको सम्बन्ध के छ त्यो अन्तर्वार्ता गर त भनेर त्यस्तो कार्यक्रम रेडियोमा चलाएर आएको मान्छे। मैले यो किन भनेको भने हिजो नागपञ्चमी र नागलाई हेर्ने कथ्य र दृष्टिकोण दाईहरूको एउटा थियो, आज हामी त्यसलाई अर्को ढङ्गले हेरेका छौँ। भोलिदेखि हामीभन्दा पछिल्लो पुस्ताले अर्को एङ्गलबाट हेर्न थाल्छ। हो त्यो एङ्गलको विविधता अघिल्लो पुस्ता र हामीमा फरक छ। एक अर्को, अघिल्लो पुस्ताले बाँचेको समाज र हामीले बाँचेको समाजको मोडल अलिकति फरक छ। उहाँहरूले कलेज पढ्नै नपाएको दुःख पनि होला। म ज्याम्रोबाट काठमाडौँ आएर पढ्दाखेरि 40 सालमा 8 कक्षा पढ्न आउँदा रानीपोखरीको डिलमा मसँगै स्कुल आउने साथीहरूले खाजा टिफिन ल्याएर खाजा खेर, हाम्रो त खाजा खाने चलन हुँदैन थियो नि त। मसँग खल्तीमा पैसा पनि नहुनु र खाजा खानुपर्छ भन्ने थाहा पनि नहुनु र अर्कोले खाँदा हेरिरहनुको मेरो दुःख अर्कै थियो होला। तर मेरो 9 वर्षकी नातिनी अहिले 3 थरी खाजा बोकेर स्कुल जाने, त्यो पुस्तान्तरमा जीवन बाँचेको चरित्रमा भिन्नता छ नि।
आज देवव्रतहरूले लेख्ने कविता मेरो नातिनीको चेतनासँग मिलाएर लेख्छ, त्यस कारणले उसले राम्रो लेख्छ क्या, होइन? अनि मैले चाहिँ त्यो मैले टिफिन खान नपाएको साथीले पाएको चेतनासँग म लेख्छु, उहाँले स्कुल जान नपाएको कुरा लेख्नुहुन्छ। हो त्यो चेतना, त्यो घटनाले दिने, मैले अघि नै भने बाहिरको वस्तुगत चेतनालाई आत्मगत चेतना, आत्मगत चेतनाको वस्तुगत चेतनासँगको मिश्रणसँग त्यो कुराले उहाँले हामीलाई हाम्रो ढङ्गले नबुझेको नि हो। तपाईँलाई म अहिले मैले माफ मागिसकेँ, 30 वर्ष रेडियोमा काम गर्दा 27 वर्ष मधुबन भनेर गर्दा हप्ताको 1 घन्टा साहित्य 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 भन्दा 10 वर्ष बिबिसीमा कला संवाददाताको रूपमा काम गरेर रिपोर्ट बनाउँदाखेरि होइन, त्यहाँ मैले नेपालको को चाहिँ मान्छे कवि 1 2 4 5 तल्लो पुस्ता त छुट्नु, माथिल्लो पुस्ताको कुन चाहिँ मान्छेको भोइस कहाँनिर अलिकति भने छुट्यो होला, मैले सम्पर्क नगरेको को मान्छे होला। तर तपाईँ सामाजिक दुनियाँमा नराम्रो त्योमा लेनदेनको कुरासँग जोडेर, तर उहाँहरूले कतै फेरि मेरो त्यो कर्म थियो, जागिर थियो, नुनपानी थियो, त्यसको आधारमा रिटर्न खोजेँ, तर उहाँहरूले मलाई कहीँ कतै स्नेह गर्नुभयो त? गर्नु भएन हो। त्यसको अर्थ के भने चिनजानी हुनु र नहुनुले पनि होइन, लेनदेनले पनि होइन, केही कुराले होइन। त्यो चाहिँ के हो भने हृदयको खुलापन र अपनत्वको अभाव चाहिँ हो। अहिलेको पुस्ताले आफू बाँचेको समयलाई अर्काले डिजाइन गरेको मुद्दासँग होइन, आफ्नो हृदयबाट भत्किएको मुद्दासँग लेख्न जरुरी छ। साकेजोङको उकालो चाहिँ उहाँको जीवनको सबभन्दा राम्रो किताब किन हो थाहा छ? साकेजोङको उकालो चाहिँ उहाँले भोगेकै लेखा हो क्या। बिहे गरेर छैन भनिदिनु भएको थियो, यहाँ छोरो बित्यो काठमाडौँमा। अब छोरो बित्यो भनेर काठमाडौँ आउनु भएन, बिहे गरेर छैन भनेको छ। अनि त्यो बेलामा छोरो बितेर यहाँ घरमा लफडा छ, उहाँ बस्न पर्दा कस्तो भयो होला, हो कि हो? त्यसले भत्काउने हो नि मान्छेलाई। उहाँले किताबमा खेल्दै खेल्दै जानुहुन्छ, रमाउँदै खेल्दै उफ्रिँदै। म पढाइ स्कुलमा त डेस्क बेन्च थिएन, हामी भुइँमा बसेर पढ्थ्यौँ, कक्षा कोठा थिएन, सल्लाहहरू कालो पाटी झुन्डाएर पढ्थ्यौँ, के गर्थ्यौँ, गुच्चा पनि खेल्यौँ खेल्यौँ। उसले लेखे, कृष्णले लेखेको चिजसँग म मेरै कुरा भन्दै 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 गएँ कि खेलाउँदै खेलाउँदै गएँ। जब आमा बितेको घटना हुन्छ नि, आमा बेलुका 8 बजीतिर आउनुहुन्छ भनेर हुन्छ, अनि 8 बजीतिर आमा आउने बेला एम्बुलेन्स आउँछ, के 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 सब वाहन आउँछ, सब वाहन भनेर लेखेको थियो, सब सुनसान छ, सब मान्छे रोइरहेको हुन्छ, कोलाहल। त्यहाँ पुगेपछि यस्तो भत्किन्छ हृदय कि जतिसुकै ढुङ्गा पनि त्यहाँ पछि टक्कै एकचोटि मान्छे रुन्छ रुन्छ। हो, उसले त्यो आफ्नो कुरा लेखे हुनाले म मेरा साथीहरूलाई पनि र मलाई पनि के लाग्छ भने हामीले आफ्नै अनुभूति नगरिकन एकचोटि आँखा चिम्लेर दुनियाँलाई छोडिदिउँ र आफैभित्र छिरेर आफ्नै कुरा लेखौँ भन्ने लाग्छ। त्यो तपाईँले सुरुमा मेरो जुन कोट गर्नुभयो त्यही कोटको वरिपरि कृष्ण घुमेको छ, कृष्णले सार्थक लेखेको छ।
जसो दाइ,
मैले कसैलाई रिकमेन्ड गर्नु पऱ्यो पछिल्लो दिनमा, दाजु आफ्नो कुरा कसरी लेख्ने, आफ्नो कुरा चाहिँ के हो त, आफ्नो कुरा भने के हो, त्यो कसरी लेख्ने भनेर मलाई कसैले सोध्यो भने म यो किताब पढ्न भनेर सिफारिस गर्छु। त्यसबाट आफ्नो कुरा भेटिन्छ।
जस्तो दाइलाई एउटा कुरा छ दाइ, अब यो अहिले तपाईँले थोरै अनुभव लेखेको भन्नुभयो, तपाईँसँग चाहिँ पाटे घिरौँला खाएको अनुभव छ, मसँग छैन दाइ। या तपाईँसँग चाहिँ धादिङमा पाइने टकासी भक्कु अमिलो गएर चाहिँ तपाईँका ज्यामिर खडिर खाएको अनुभव छ। हाम्रो पालामा चाहिँ ती चिजहरू मासिसकेको थियो, कि डढेलोले मासेको थियो कि चाहिँ त्यो वनबाट त्यो कसै गरी अर्को मिचाहा प्रजातिले होला या के चिजले होला त्यो हराइसकेको थियो। भनेपछि हामीसँग तपाईँको त त्यो टक्रासीको त अनुभव थिएन, पाटे घिरौँलाको अनुभव त थिएन। अब हामी त हाम्रो जे अनुभव छ त्यही नभागे अनुभव लेख्छौँ नि त। भनेपछि हामी युवा पुस्ताले चाहिँ हाम्रो अनुभव लेखिरहेछौँ, तपाईँहरूले त्यो अनुभव लेख्नु भएको थियो, त्यो अनुभव नमिलेको हुनाले, त्यो विषय नमिलेको हुनाले पनि चाहिँ थोरै यो बेमेल हो कि भन्ने पनि मलाई संशय चाहिँ छ है दाइ, हो कि होइन यसमा?
विषय मैले बुझेँ, विषयलाई टिप्ने बाँचेकै समय हो, 81 सालै टिप्ने हो, भरे बेलुका गएर हामीले लेख्यौँ भने भदौ एकै टिप्ने हो, तर त्यो आज टिपेको कुरालाई शाश्वत बनाउँछौँ कि बनाउँदैनौँ, भोलिहरूलाई काम लाग्ने शाश्वत चिज दिन्छौँ कि दिँदैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। हिजो म सानो हुँदा गाउँमा म स्वस्थानी भन्न जान्थेँ, घर घरमा म पाठ गर्न जान्थेँ, म पुरेतको छोरो आफै पुरेत जजमानी गर्न पनि जान्थेँ। र मेरो गाउँका मैले धेरै मान्छेलाई चिठी लेखिदिएको छु। हिजो गाउँमा सबभन्दा छोरो राम्रो त्यतिखेर मानिन्थ्यो जसले अर्काको चिठी लेखिदिन जान्दथ्यो। वाह, चिठी लेखिदिन्छ, विदेशबाट आएको चिठी बाँचिदिन्छ, खरर चिठी पढिदिन्छ, स्वस्थानी पढिदिन्छ, रामनवमी दिन रामायण पढिदिन्छ। त्यसपछि मान्छे के सोच्थे, चिठी पढ्न सक्नु हिजो योग्यताको मापन थियो, स्वस्थानी भन्न सक्नु योग्यताको मापन थियो, के के गर्नुमा। तर आज योग्यताको मापन तपाईँको मोबाइल साइलेन्स मोडमा गएछ भने, तपाईँको त्यो मोबाइल साइलेन्स मोडबाट टोनमा ल्याउन जान्यो भने, अनि हजुरआमाले विदेश भएको नाति नातिनीसँग कुरा गर्न जाने बेला मेसेन्जर अन गरेर जोडिदिन जान्यो भने, होइन, अनि अहिले घरमा त्यो बल्ब सल्ब के के बिग्रिएको छ भने फेरिदिन जान्यो भने, पेच कसिदिन जान्यो भने, धाराको टुटी जोडिदिन जान्यो भने, त्यो घरको चिज जान्यो भने, कम्तीमा त्यो प्रविधिसँग मैत्री भयो भने चाहिँ अहिलेको साक्षरता त्यो।
अब मैले मेरो छोराले चिठी लेख्न जान्ने भयो, मेरो नातिले चिठी लेख्न जान्ने भयो भनेर मैले भनेको कुराको त्यो दम रहन्न। अहिले प्रविधिसँग म मेरो पाठक पनि त्यो खोज्छ र मैले मेरो समय त्यही लेख्ने। उहाँले साइकलको कुरा लेख्नुभयो, बाले मोटरसाइकल किन्न खोज्नु भएको थियो, किन्नु भएन, तर उहाँले सङ्केत गर्नु पैसा नभएर किनेको, नकिनेको हो कि साइकलले माया गरेर ठिक्क लेख्नु भएको छ नि। एउटा बाको कुरा गर्दै जानुभएको छ र भन्नुभएको छ मेरो बा मेरो भगवान् हो यस्तो, तर बाको बारेमा म केही भन्दिनँ भन्नुभएको छ। हो त्यो थियो। अब अहिले चाहिँ त्यो चिजले छोड्दैन। अहिले साइकल चढ्नु र नचढ्नु, साइकल किन्न सक्नु र नसक्नुसँग केही अर्थ छैन, तर हिजो थियो। हो यो कन्टेन्टलाई भोलिको लागि पनि काम लाग्ने बनाउने गरी चाहिँ त्यसलाई सार्वभौम कसरी बनाउन सकिन्छ, समयको फ्रेममा राखेर हो कि चिन्तनको फ्रेममा राखेर हो कि। यो किताबको सबैभन्दा राम्रो कुरा के छ भने एक अनुच्छेद घटना बोल्छ, घटना बोल्छ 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 र अनि ठ्याक्कै एउटा लाइन चिटिक्क परेर यस्तो युनिभर्सल लाइन ट्याक्छ, अनि त्यो सुरुमै हाल्दै हुन्छ कहिले चाहिँ होइन, त्यो लाइनले यस्तो मन छुन्छ नि, वाह कविता पढिरहेको छु, काव्य पढिरहेको छु जस्तो लाग्छ। सुरुमा हेर्नु है त,
त्यो पहिलोमै छ त्यो।
माथि निर्बल मान्छेका आँसु किन शक्तिशाली हुन्छन्, यो माथि पहिलो हरफमा छ, तर यो बिचतिर भन्दै गएर के के कुरा भन्छ नि, भन्दै गएर त्यो लाइन फेरि एकचोटि दोहोऱ्याएर ट्वाक्क भन्छ क्या, निर्बल मान्छेका आँसु किन यति शक्तिशाली हुन्छ। यो चाहिँ निर्बल मान्छे हरेक युगमा हुन्छन्, शक्तिशाली मान्छे हरेक युगमा हुन्छन्, हरेक युगमा कंस पनि छ र कृष्ण पनि छ क्या। अनि त्यस कारणले भोलिको युगमा पनि हुनेछ। यस्ता पङ्क्तिहरू यो किताबको साइकलका कुरा गऱ्यौँ, घरका कुरा गऱ्यौँ, पुरानो घरको काठको कुरा गऱ्यौँ, तर भोलि घर सिमेन्टेड होला, भोलि घर घरमा हेलिकप्टर, निजी हेलिकप्टर होला, तर त्यो समयको यो दस्तावेज चाहिँ त्यो बेला पनि पठनीय छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर, अब म एकचोटि फेरि एकचोटि दोहोऱ्याउँछु। म कृष्णजीमा आएँ। तपाईँले यदि सुनिसकेपछि तपाईँसँग एउटा प्रश्न पनि छ, थोरै केही विषय छ यहाँ भन्नुहोला। जस्तो हजुरले यसमा चाहिँ अब यसलाई संस्मरणात्मक निबन्ध सङ्ग्रह भन्नुभएको छ। तपाईँको थोरै मैले लेखन अनुभव सुन्न खोजेको, किनकि हजुर साहित्यसँगै संलग्न चाहिँ साहित्य पोस्टमा चाहिँ सम्पादकको भूमिकामा हुनुहुन्थ्यो। त्यो भूमिकामा रहेर त विभिन्न लेखक, कवि, लेखक, पत्रकारदेखि स्तम्भकार सबैका चाहिँ शैली हुन्छ होला, विषय हुन्छ होला, होइन? साहित्य पोस्ट एक तरिकाले अहिले नेपालको चाहिँ बिग अनलाइन बनिरहेको छ साहित्यको उसको लागि। लेख्ने मान्छेहरूको त्यो एउटा जमघट जस्तो, चौतारी जस्तो बनेको छ। त्यहाँ बसेर सम्पादन गरिरहँदाखेरि चाहिँ केही किस्साहरू त्यहाँबाट पनि लिक्यो कि लिकिएन भन्ने प्रश्न।
किताबमा
हजुर,
शिक्षा चाहिँ लियो पनि होला होइन, किस्साहरू त आएका छैनन् त यता।
व्यक्तिगत किस्साहरू नै हुन् सबै
व्यक्तिगत किस्साहरू नै हुन्, यो बाहिरको किस्सा छैन छैन छैन।
छैन। त्योबाट पन्छिन कतिको कसरी सक्नुभयो त?
के चाहिँ
त्यसबाट पन्छिन कसरी सक्नुभयो? किनकि हजुरको नित्य दैनिकी त अब तपाईँको सम्पादन भइरहेको छ, होइन? सबै लेखहरू, आलेखहरू, कविताहरू जे जे आउँछन्, जे जे छापिन्छन् त्यहाँ, त्यो सबैमा तपाईँको दखल छ। आश्विन दाईको तपाईँको दखल छँदैछ, महेश सरको पनि। र एउटा सृजनशील लेखकले चाहिँ भन्ने गर्छ नि, हामी कहाँ लेखकहरू लेख्ने लागि चाहिँ म 2 महिना 3 महिना कतै पर गएर बसेँ, या मैले किताबै पढिनँ, या मैले चाहिँ तपाईँको चाहिँ कुनै पनि यस्ता साहित्यिक कार्यक्रमहरूमा गइनँ, प्रभावित भइहाल्छु कि भन्ने खालको कुराहरू गर्छन्। तर तपाईँ त नित्य साहित्य पोस्टमै हुनुहुन्थ्यो र साहित्य पोस्टमा रहँदा रहँदै यो कृति तयार भएको छ।
होइन, यसको चाहिँ अलिकति कस्तो हो भने यो चाहिँ न कथा मैले खोज्नु पर्यो न समय मैले खोज्नु पर्यो कि।
हजुर
कथा आफ्नै लेखेपछि खोज्नै परेन, जे छ त्यो लेख्ने हो, अलिकति शैलीगत कुरा होला, त्यो कस्तो भयो अरूले भन्ने कुरा हो। अर्को समय चाहिँ लकडाउन भइदियो कि, मैले अघि पनि भने, अब सरकारकै घोषणा चाहिँ थियो, अब हामी कौशलटार बस्थेँ म, त्यही कौशलटार चोकमा चाहिँ बाटा खाएको भन्दै दुई चारजना आइसकेपछि बाहिर निक्लिने हिम्मत पनि भएन। त्यसपछि चाहिँ लगभग 2 महिना जति त थुनियो। लगभग मैले यहाँको 12वटा निबन्ध चाहिँ मैले त्यो समयमा लेखेको कि लगभग 2 महिनाको समयमा। अनि त्यसपछि अरू 3वटा चाहिँ त्यसपछि लेखेका साहित्य पोस्टको सम्पादन कर्ममा पनि जोडिँदै लेखेका हुन्, किनकि अब साहित्य पोस्टको सम्पादक त म पछि आएर त भएको हो। सुरुमा त म एउटा रिपोर्टर, एउटा अनुज, एउटा हेल्परको रूपमा भनौँ न त्यहाँनिर होइन, त्यसरी जोडिएको थिएँ। त्यसो हुँदाखेरि सम्पादन गर्ने कुरामा त्यति धेरै मेरो पहुँच पनि थिएन। अब त्यसले गर्दा चाहिँ यो सम्पादन सुरु गर्नुभन्दा अगाडि नै लेखिएको कृति हो भनौँ होला हो, किनकि सम्पादनका काम चाहिँ सम्पादन थालेपछि फेरि पनि गरियो होला, तर लेखेको चाहिँ अगाडि नै हो।
हजुर, हुन्छ हुन्छ, म अनिताजी कहाँ जान्छु। जस्तो यो निबन्ध सङ्ग्रहमा थोरै मैले जोड्न आँटेँ, तपाईँलाई त्यसमा चासो पनि छ। जस्तो यो माओवादी जङ्गलमा भएको प्रसङ्ग छ यो किताब पढिरहँदाखेरि, अनि वैदेशिक रोजगारीको यो प्रभाव बढिरहेको, केही घरबाट चाहिँ तपाईँका विदेश जान थालेको कुराहरू पनि आएको छ। अनि सँगै यो भनौँ न अब त्यो नयाँ साधनहरू गाउँमा छिरिरहेको अवस्थाहरू पनि छ होइन। एक तरिकाले मलाई के लाग्यो भने मेरो बुझाइ तपाईँले मलाई खण्डन गर्न सक्नुहुन्छ। हामीहरू अहिले म 27 वर्षको भएँ, 27देखि 25देखि 30 या 20देखि 30 वर्षको युवाहरूको चाहिँ बालापन अटेको छ जस्तो लाग्छ। भोलि कसैले नेपालको कुनै पनि कुनामा बसेर चाहिँ यस्ता खाले कृति लेखेन भने पनि एउटा कृति हाम्रो बालापनमा के के हुन्थ्यो भन्ने कुरा चाहिँ अटेको छ कि जस्तो लाग्छ मलाई चाहिँ यो कृष्णजीको उबाट। तपाईँले चाहिँ यो कृतिलाई कसरी लिनुभयो, कस्तो पाउनुभयो ओभरअलमा, यो अन्तिम प्रश्न पनि हो तर।
यो कृतिमा चाहिँ जस्तै अहिले उहाँ दाजुले भन्नुभयो नि, समयअनुसारको विषयवस्तु बोक्छ होइन। अब उति बेला चाहिँ चिठी लेख्न जान्ने, रामायण वाचन गर्ने, चण्डी पढ्नेको आवश्यकता थियो। अब अहिले चाहिँ मोबाइल प्रविधि, साइबरसँग ज्ञान भएको मान्छे चाहियो होइन। त्यो चाहिए पनि, तर मानवीय संवेदना त एउटै रहेछ नि होइन। अब उहाँले त्यति बेला पुराण पढ्ने मान्छे चाहिएको थियो, तर अब अहिले प्रविधिसँग जोडिनु भएको, तर पनि त उहाँलाई उहाँको कृतिले त छोयो नि। छोयो भनेपछि हामीले त विषय त्यो समयअनुसारको लेख्ने रहेछ, अनुभूति लेख्ने रहेछ। मानवीय संवेदनाहरू जुन ठाउँमा जहिले पनि जहाँको पनि एउटै हुने रहेछ। त्यो एउटै हुनको कारणले उहाँको कृतिले सबैलाई छोएको छ होइन। यसमा मानवीय संवेदना छ, मानवीय संवेदना पनि बाल मनोविज्ञान छ। बाल मनोविज्ञानमा त्यति बेला उहाँले त्यही बाल मनोविज्ञानलाई त्यति बेला अनुभूति मात्र गर्नुभयो, तर अर्थ चाहिँ त्यति बेला थाहा थिएन होइन। तर अहिले आएर उहाँले बाल मनोविज्ञानलाई ए यसरी बुझिँदो रहेछ, यसको अर्थ यो रहेछ भनेर चाहिँ अहिले बाल मनोविज्ञानको अर्थ अहिले लगाएर चाहिँ त्यो पहिला बाँचेको समयहरूलाई लेख्नु भएको हुनाले यो मानवीय संवेदना जहाँ पनि जसलाई पनि छुने हुँदाखेरि चाहिँ यसमा त त्यही समाज छ, त्यही परिवेश छ, त्यही गाउँ छ, प्रविधिसँगै आएका ती युवाहरूको उत्तेजनाहरू छ होइन। त्यो त अब सबै पढेपछि थाहा भइहाल्छ। त्यस बिचमा हुँदाहुँदै पनि उहाँको त्यो मानवीय संवेदनाले चाहिँ छोएको, अनि त्यो आमा बित्नु भएको कुराले छोएको, अनि त्यहाँ त्यो एउटा दमन भन्ने एउटा मित्र चाहिँ उसलाई म अब हामीले अहिले अछुत भन्दाखेरि म अछुत हो भन्ने पनि थाहा नभएर म साथीकोमा जान्छु है भन्दाखेरि पनि जान नपाउनु। तर उसले त्यसपछि साथीलाई फर्केर म किन तिमीले मलाई फेरि लैजाऊ न भनेर उसले रिक्वेस्ट गरेन, तर ऊ त्यसरी नै साथी त्यसपछि मित्रता टुट्यो नि, अनि त्यो टुटेको छ। अनि त्यसपछि गएर चाहिँ उता बहिनीको दिदीको कुरा छ भाइ, अनि सबभन्दा बढी मलाई छोएको चाहिँ बाबुको बिहेको कुरा छ। बाबुको बिहेको लागि हामी भन्छौँ नि, तैँले बाबुको बिहे देख्लास् भनेर भनिन्छ। उहाँले आफ्नै बाबुको बिहे देख्ने होइन, बाबुको बिहे गराउनलाई उहाँ हिँड्नु भएको छ। तर त्यो बिचमा चाहिँ शिशिर र बसन्तको कथा चाहिँ मेरो आँखामा आएको छ। त्यो शिशिर र बसन्तको कथा उल्लेख गर्दै जाँदा गर्दै जाँदाखेरि गएर अनि त्यो शिशिर बसन्तको जस्तै दिन हाम्रो पनि नआउला त, किशोर त्यो पात्र, त्यो भाइ, त्यो सानो भाइ कसरी रुन्छ? अनि त्यसपछि स्रष्टाले त्यस्तो हुँदैन, त्यस्तो हुने छैन, त्यो हुँदैन, तैँले माया पाउँछस् भनेरै त्यो भाइलाई सम्झाएको बुझाएको कुरा, त्यो छुने कुराहरू अब धेरै छ। अनि समग्रमा भन्दाखेरि त्यहाँ हामीले भन्ने भनेको त समय नै हो, समय हो, परिवेश हो, परिस्थिति हो। त्यही भित्रको अरू कुराहरू सबै मानवीय संवेदनाभित्रका कुरा हुँदाखेरि हामीले समीक्षा गर्दाखेरि विस्तारमा गइएला, तर समग्रमा त कुरा ती नै हो।
हजुर, हुन्छ हुन्छ, म गणेशजीमा जान्छु। जसो अब समयको पनि हामीसँग लगभग 10-12 मिनट बाँकी छ जस्तो लाग्यो। र एउटा यहाँनिर प्रसङ्ग छ, गुच्चालाई उहाँले पृथ्वीसँग तुलना गर्नुभएको छ। यो सानो गुच्चा, हामीले खेल्ने गुच्चा, गुच्चाको पनि जात हुँदो रहेछ, कलर हुँदो रहेछ, त्यसमा खेलका पनि दुई तिनवटा चिजहरू रहेछ। यो मलाई थाहा थिएन भने गुच्चाको खेलाडी त भन्थेँ आफूलाई, म मैदीमा गुच्चा खेल्थेँ रहेछ भन्ने स्कुल पढ्दाखेरि, तर मलाई यसरी उहाँलाई चाहिँ गुच्चाको चाहिँ त्यो खेलका उपविधाहरू विधाहरू थाहा थिएन। हामीले एउटै गुच्चा खेलेको जस्तो लाग्यो। उहाँले त्यो गुच्चालाई पृथ्वीसँग तुलना गर्नुभएको छ। अनि फेरि भन्नुहुन्छ के भने धुलोमा खेल्ने कुरा भयो, माटोसँग जोडिने कुरा भयो। मैले चाहिँ भकुण्डमा कमिला हिँडेको देखेर चाहिँ यो पृथ्वी तपाईँको चेप्टो छ भन्ने कुरा बुझेँ, या चाहिँ यो गोलो पृथ्वीमा पनि हामी बस्न सकिरहेछौँ भन्ने कुरा बुझेँ भन्ने खालको कुराहरू पनि आएको छ। यो चाहिँ मलाई थोरै बिम्बात्मक लाग्यो। हजुर अघि भन्नुभयो बुका हुरिसको एडमिन हुनुहुन्छ, यो प्रसङ्गलाई त्यहाँ जोड्दैछु म। हामीहरू सधैँ कुरा गर्छौँ, हामीले के लेखिरहेका छौँ र के लेख्न छुटाइरहेका छौँ भन्ने कुराहरू गर्छौँ। कृष्णजीको यो कृति पढ्दाखेरि के लेखिएको पाउनुभयो र के छुटेको पाउनुभयो?
पहिलो त गुच्छा र पृथ्वी तुलना छ, अझ त्यो स्कुलमाथि भएको पृथ्वी छ, हामी त्यसलाई ग्लोब भन्थ्यौँ भनेर त्यो ग्लोबको कुरा गरेको हुँ भनेर पनि गर्नुभएको छ।
हो हो।
त्यो निबन्ध सम्पूर्ण रूपमा बुच्चा पृथ्वी कसरी गोलो छ भन्ने कुरा राखेको हुन्छ, शिक्षाले दिन्छ। तर हामीले खेला खेल्दै सिक्थ्यौँ, हाम्रा खेलहरू चाहिँ धुलोसँग जोडेका, जमिनसँग जोडेका हुन्थे। तर अहिलेको पुस्ता धुलोसँग कम जोडिन्छ, अनलाइनतिर, ल्यापटपतिर, मोबाइलतिर बढी जोडिन्छ। त्यो तुलना गर्न खोज्नुभएको जस्तो लाग्छ, मैले पढ्दा त्यसरी बुझेँ।
हजुर
अब हामीले के छुट्यायौँ लेख्नलाई, के गऱ्यौँ भन्दा त्यही दुइटा जस्तो हामी त्यो बिचको पुस्ताको सबै थोक देख्ने मान्छे छौँ अहिलेसम्म। हामीले हेर्दा हेर्दै कल्पनाभन्दा बाहिरको कुराहरू हुने कुराहरू अब अहिले एउटा म 42 सालमा जन्मेँ, 43 सालको एउटा 42 सालमा मसँगै जन्मेको भाइ छ, उसको एउटा मम्मी, उसको मम्मी बुवाले बोकेको उसको फोटो रहेछ, एउटा लुमा एआई भन्ने छ, त्यसमा राखेर हेरेको, राखिदिएको, एउटा प्रोम्प्ट लेखिदिएको, त्यो 10 घन्टा जस्तो बस्यो होला हाम्रो इन्टरनेटको क्षमताले गर्दा।
हजुर
तर 10 घन्टा पछाडि खोल्दाखेरि तिनजना आफ्नो छोरो, दुईजना बुढाबुढी, मेरो सानो बुवा सानोमा बोकेर, भाइ बोकेर हिँड्दै हिँड्नुहुन्छ मुस्कुराउँदै टक्क फर्केर, अनुहार पनि उस्तै देखिन्छ हिँड्दै गर्दा। भनेको हामीले त्यो फोटो चल्छ होला भन्ने त कल्पनाभन्दा बाहिरको थियो नि।
हजुर
2006-8तिर ब्लग चल्थ्यो एकदमै, हाम्रो त्यो ब्लगहरू चाहिँ नेपाली वेबसाइटहरू चाहिँ पन्जाबी ट्रक जस्तो हुन्थ्यो, झिपिक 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 होइन, यता पनि ज्याक चलिरहेछ। तर अहिले हामी प्रोम्प्ट लेख्ने ठाउँमा आइपुग्यौँ। भनेपछि त्यो पुस्ता एकदमै परिवर्तनशील छ। अब यी कुराहरू चाहिँ नवराज दाइले भने जस्तो अब पछि हेर्दाखेरि सम्पत्ति हुन्, हाम्रो विकास यसरी पनि भएको थियो भन्नका लागि त कसै न कसैले लेख्नु पर्थ्यो। अब जस्तो यहाँ दमन विक छ, त्यस्तै मसँग अर्को साथी थियो त्यो बेला, सोसाइटी त त्यही हो नि, म उसको घरमा जान्छु भन्दा कहाँ जान्छस् भनेर त मलाई पनि रोक्थेँ, तर मैले लेखिनँ। कसै न कसैले त त्यो समाज यसरी नै खुल्ला गरेर लेख्नै पर्छ। यो आर्टका लागि हामीले कृष्णजीलाई त जति धन्यवाद दिए पनि हुन्छ, उहाँले एकदम यसरी मिचेर आफूलाई लेख्नु भएको छ। र बेला बेला त जस्तो आमाको प्रसङ्ग आउँदा मुख्य रूपमा एकदमै भकालिन मन लाग्छ र त्यो प्रसङ्ग ती सकियो होला भन्ने जस्तो लाग्छ क्या।
हजुर।
अनि पछि मेरा काका त खतरा हुन् भनेर काकाले भूतका कथा भनेका कुराहरू आउँछन्। अनि मलाई के लाग्थ्यो भने यो वाहियात के लेखिरहेको होला जस्तो लाग्थ्यो क्या, भूतको एउटा प्रसङ्ग, अर्को प्रसङ्ग, अर्को प्रसङ्ग।
चियान डाँडाको प्रसङ्ग पनि छ।
अनि मेरा काका त खतरा हुन्, काका जो बिहे भएको एक जो घरमा काम गर्ने अथवा घरमा एकदम बलियो खम्बा चाहियो, आमा चाहियो भन्नका लागि काकी ल्याएछ, एक वर्षपछि गएको छ छुट्टिएर, घर उसले असरल्लो छ। तर फेरि त्यो काका मेरो काका त खतरा हो भन्दै लेखक लेख्छ। अनि यो के मिलेन भने जस्तो लागिरहेको थियो। पछि ठ्याक्क आयो, काका मेरो खतरा भनेको काकाले भूतका कथा सुनायो। त्यो भूत चाहिँ मान्छे मरेपछि हुन्छ, मैले आमामा भूत देख्छु कि भनेर डराएर आमाको अन्तिममा लास पनि हेर्न सकिनँ भन्ने त्यो गाँठो सम्झिनु न कोही छोराको। यति लामो वर्षसम्म बाँधेर राखेर एउटा किताबमा निकाल्न सक्नु भनेको चान्चुने कुरा होइन हो। हामीले लेख्न छुटाएका प्रसङ्गहरू यिनै हुन्। हामीले एकदमै धेरै नेपालमा लेख्न सजिलो भन्न चाहिँ सबभन्दा गाह्रो कुरो आफूलाई चिन्नु भनियो, अध्यात्मतिर गएर आफूलाई चिन्यो भने त सकिहाल्यो नि, आफूलाई चिने महावीर बने, बुद्ध बने भन्न पाइयो।
हजुर
तर लेख्न यसो नेपाली साहित्यहरू पनि सबभन्दा सजिलो चाहिँ यही हो कि जस्तो लाग्छ नि, होइन? संस्मरण यसो हेरेर म केटाकेटीमा यसो गर्थेँ यसो गर्थेँ, सकियो, एकदमै सजिलो, एकदमै धेरै आयो, उस्तै उस्तै लाग्ने। तर के भयो भन्दा हेर मैले कति रमाइलो गरेँ जिन्दगीमा भन्ने खालका, अलिक पाएको भएर लेख्यो भने हेर म कति महान थिएँ भने जस्तो, कुनै राजनीतिक पदमा छ भने यो गइसकेको थियो देश, धन्न म थिएँ जोगाइदिएँ मैले। त्यो आफूलाई महानता पुष्टि गर्न होइन मात्र लेखिन्थ्यो। तर यसरी यो तरिकाले आफैलाई उक्काएर आफैलाई मिचेर कुनै व्यक्तिले होइन यस्तो असरलो पनि लेख्छस् भन्छ कि भन्नेसम्म नसोची लेख्न हामीले छुटाएका छौँ।
हजुर
हामीले एकदमै धेरै छुटाएका छौँ। र अर्को किन पनि छुटायौँ भने हामीले एकअर्का एउटा पुस्ताले अर्कोलाई, एउटै पुस्ताभित्र पनि एउटाले अर्कोलाई अस्तित्वै नस्वीकार्ने, तारिफ प्रशंसा त हाम्रोमा चलनै छैन, हामीले खासै सिकाएको पनि छैन। हामीलाई गाली सहन चाहिँ सिकाए। साना केटाकेटी नै गौतम बुद्ध धनी मानिस भन्यो, गाली गरे पनि नफर्काउने भन्यो, मुखमा पानी हाल्ने र स्वास्नी झगडा ठिक हुन्छ भन्ने सिकाइयो।
तर तारिफ कसरी गर्ने हाम्रो कोर्समा कहीँ पनि छैन। र अर्को तारिफ कसैले गरिरहेको छ भने के गर्ने त्यसको रियाक्सनमा तपाईँले कोर्स बुक, लेख, आर्टिकल कहीँ पनि पाउनुहुन्न क्या नेपालीमा। अब च्याट जिपिटी आएको छ, च्याट जिपिटीलाई सोध्दैन के भन्छ होला।
हजुर।
जस्तो कृष्णजीलाई यहाँ हामीले बसिरहेको मान्छे सबैलाई बसेर कृष्णजी तपाईँले कति राम्रो लेख्नु भन्नु भने कृष्णजीलाई के लाग्छ पनि थाहा छैन, कृष्णजीको ठाउँमा भए यही ठाउँमा बिलाउन पाए हुन्थ्यो भन्ने पुग्छु होला। भनेपछि हामीले तारिफ सुनेको पनि छैन, त्यो देखिन्छ। जस्तो आज भर्खरै मैले एउटा अनलाइन हलमा एकजना मैले एकदमै राम्रो सम्मान गर्ने भाइ, उहाँको एउटा अन्तर्वार्ता छापेको छ। उहाँले भन्नुभयो नेपालमा मनपर्ने किताबहरू कुन कुन हुन्? सर हेरेर एउटा पनि नेपाली छैन। कुन किताब पढ्नै पर्छ? सर हेरेर एउटा पनि छैन। त्यति खतम लेख्छौँ र हामी, हेर्दा त राम्रै छ त, कृष्णजीको करिया नराम्रो छ, त्यो समाज बोलेको छै छैन। कति छन् हाम्रा होला, उनीहरूले एकदम ठुलो, उनीहरूसँग टेलिस्कोप छ, ठुलो क्षेत्र हेर्छन्, त्यसलाई निचोरेर लेख्ने उनीहरूसँग सुविधा छ, हामीसँग अलिक कम छ। तर हाम्रो समाजका लागि हामीले पुख्तो लेखेका होलाौँ नि। डोरबहादुर विष्टले लेखेको कुरा कम छ र हामीले युवल नोआ भन्दा भन्दै भाग्यवाद र विकास चाहिँ हामीले कहाँ छोड्यौँ छोड्यौँ, हाम्रा समाज कहाँ छोड्यौँ छोड्यौँ। मानदेवले आमालाई सतीदेवी जान, सती जानबाट जोगायो भनेका छौँ, तर धर्मदेव कसरी काटियो हामीले कहीँ लेखेका छौँ? भनेपछि हामीले लेख्न बिर्सेका छौँ, हामीले लेखेका छौँ, लेखे जस्तो गरेका छौँ, खुल्ला भएर लेखेका छैनौँ। हामी कहिलेकाहीँ त्यो हिन्दी फिल्म हेर्दाखेरि त्यो अहिले तिन खान भने त हाम्रो समयको त एकदम त्यो अवतार जस्तो हो नि, सिधै स्वर्गबाट आए जस्तो होइन, गन्धर्वहरू नै। अहिले हेऱ्यो तिनै खानाहरूको हेऱ्यो भने केही खानाहरूको आफ्नै क्यारिकेचरहरू जस्तो लाग्छ नि, त्यो क्यारेक्टरमा त्यही खाना भन्ने देखिरहन्छ। हाम्रो धेरै साहित्यमा चाहिँ खास गरी निबन्धहरूमा चाहिँ संस्मरण लेख्दाखेरि आफै देखिरहेको हुन्छ, भोग्यो त जे गरे पनि गरियो, भाइले मेरो अनुसार खाना आयो भने पनि भाइ त्यहीँ छ, सोचेको त्यही हो, अब के छ पो फरक हो त होइन सम्बन्धमा, त्यो बेला त त्यही हो नि, त्यसलाई किन ढाकछोप गर्ने? त्यो ढाकछोप बिनाको साहित्य लेख्न हामीले छुटाएको छौँ।
हुन्छ, अब चाहिँ नवराज दाई कहाँ आउँछु। जस्तो दाई मैले दुवैजना गरेको प्रश्नमा पनि के छुट्यायौँ भन्ने एउटा प्रश्न छँदैछ, के लेखिरहेको छौँ के छुट्यायौँ एउटा प्रश्न छ। सँगै अर्को चाहिँ यो मलाई चाहिँ म त्यो कुरा दिएको छैन, हामीहरू बहुत धेरै चिया खान्छौँ दाइ। मलाई ग्यास्ट्रिक भएको थियो, पछि ठिक भयो, दिनमा 26 कपसम्म चिया खाएँ।
चियाले
र त्यो चिया खाँदाखेरि चाहिँ तपाईँहरू पनि खानुहुन्थ्यो होला, अहिले के गर्नुहुन्छ, कालो चिया खानुहुन्छ, दुध चिया खानु, हामी दुध चिया खान्थ्यौँ। र दुध चिया खाँदाखेरि तपाईँको चाहिँ चियापत्ती अलिक बेसी त्यो ताप्केमा पिँधसम्म बसेको चाहिने, 2-3 दिनदेखि अघिल्लो दिनदेखिको तपाईँको चियापत्ती भइदियोस् भन्ने, त्यो टर्रो स्वाद आओस् भन्ने। र त्यो टर्रो चिया खाँदै हामी बडो गुलिया गुलिया कुरा गर्छौँ दाइ। यो चाहिँ गएर चाहिँ नारी मुक्तिका कुरा गर्छौँ, अलिकति प्रगतिवादी चिन्तनका कुराहरू गर्छौँ होइन। अब गएर चाहिँ हामी आफ्नो लुगा आफै धुन्छौँ भन्ने कुरा गर्छौँ, भाँडा माझ्छौँ भन्ने कुरा सबै गर्छौँ होइन। त्यति मात्रै होइन, तपाईँको दलितका विषयमा बोल्छौँ, सीमान्तकृतका विषयमा बोल्छौँ, रोबोटका विषयमा अहिले सरले भन्नुभयो च्याट जिपिटीका विषयमा बोल्छौँ। हामीले बाँकी चाहिँ टेबल टकमा केही पनि राखेका छैनौँ भाइ, हामी बोलिरहेको हुन्छौँ। तर चाहिँ यो भनौँ न, अब यो बहसहरूले चाहिँ थाल माझ्यो कि माझेन भन्ने कुरा के दाइ होइन, के छ, कस्तो लाग्छ होइन?
बडा राम्रो, बडा राम्रो होइन।
बहसलाई बहस गर्छौँ कि
म
यति लामो बहस भयो, त्यही भएर अन्तिम टुङ्गाउने प्रश्न।
बहस भयो, राम्रो भयो। पुस्तकमा अब स्कुल कलेज पढ्दा तपाईँकोमा आउँछु म, पढ्दाखेरि निबन्धको विशेषता भनेर पढ्दा त्यो मजाले मन लागे अनुसार पोखिन पाउने भने जस्तो नि।
हजुर।
कृष्णले पढ्नुहोस्, म यो कुरा गर्दैछु, तपाईँ यो भन्ठान्नु भयो होला, म यो कुरा गर्दैछु, ए अँ मैले फलानु कुरा गरेको थिएँ है, पढ्नु भन्नु, कस्तो मजा, मैले बुझेको निबन्धकै त्यो ढाँचामा। तर मलाई एउटा कुरा के लागिरहेको छ भने यसलाई लघु उपन्यासै भन्दै पनि हुन्छ कि सिलसिलामा, यो लघु उपन्यास एउटा होइन ठिक्कको किशोर उपन्यास भन्दै हुन्छ कि, यो कथा सङ्ग्रह भन्दै हुन्छ कि, यो निबन्ध भन्दै हुन्छ कि, अथवा निबन्ध अलिक घटना प्रधान अनुभूति कम भएको भन्ने लाग्छ कि, यो यसमा खेल्न र बौद्धिक बहस गर्नलाई प्रशस्त चिज छ। तपाईँले हामीले चिया त खायौँ, गिलास पखाले पखालेनौँ, थाल पखाले पखालेनौँ भन्ने कुरा नि, यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, समाजमा बहुलता र विविधता छ। तपाईँले पुच्छरे प्रश्न पहिल्यै सोधिसक्नु भएको छ, उहाँहरूलाई सोधे जस्तै लेख्न बाँकी के छ भनेर। लेख्न बाँकी बहुत धेरै छ। मलाई लेख्ने कुरा त सकिसक्यो होला भन्ने जस्तो लाग्थ्यो पहिला, तर आजकल मलाई के लाग्छ भने आजकल रेडियो पनि छोड्ने होइन, अलिक फुर्सद पनि छु। अनि यो हप्ता मैले केनोपनिषदमाथि सन् 1990मा ओशोले 8 दिन प्रवचन दिनुभएको रहेछ।
हजुर।
8 दिनको प्रवचनको ढड्डु किताब छापिएको रहेछ। त्यो किताब चाहिँ 1990मै छापिएको छ, मेरो हातमा भर्खर पऱ्यो। मलाई किताब पुरानो हुन्छ भन्ने लाग्दैन। पुरानो किताब फलानु सालमा छापिएको किताब नै अहिले पढाएको छु भनेर ठुलो मान्छे हुन्छ भन्छ नि, म जति पुरानो हो त्यति मजा। त्यो केनोपनिषदको सबभन्दा माथि के लेखाएको छ भने ठ्याक्कै मलाई राम्रो हिन्दी आउँदैन, नेपालीमा भन्छु, के अरे धेरै प्रश्नहरू हुन्छन्, उत्तर चाहिँ एउटा मात्रै हुन्छ भनेर। अनि उत्तर चाहिँ एउटै हो, हाम्रो शाश्वत जिन्दगी, हामीले खोजेको उज्यालो, सुख, समृद्धि र हाम्रो गन्तव्यको एउटा चिज हो हामीले खोजेको। प्रश्नहरू बाँचिरहन्छन्, तर हाम्रा प्रश्न निरपेक्ष भयो क्या।
राम्रो।
हाम्रो प्रश्नहरू आज निरपेक्ष छ। तपाईँ बिहान उठेर पहिलो कप चिया एउटा साथीसँग खानुहुन्छ र बडा खुसीसँग कुरा गर्नुहुन्छ, क्या राम्रो यार, क्या मजा जिन्दगी यार, घाम या पहाड, तपाईँ खुब रमाउनुहुन्छ। घर पुगेर खाना खाएर काम अफिस धन्दा कहाँ जानुहुन्छ, 10 बजे कुम ठोक्दै टेम्पो ट्याक्सी बस बाइक गाडी केमा भिडमा जानुहुन्छ नि, तपाईँको हे यस्तो काठमाडौँ यहाँ बसेर कहाँ हुन्छ भन्नुहुन्छ। तपाईँको त्यहाँ फेरि त्यो प्रश्न उठिसक्छ। अनि दिउँसो साथीभाइसँग के के गरेर 5 बजे अफिसबाट कहाँबाट छुट्टिनुहुन्छ, अफिसबाट छुट्टिनु हुँदा तपाईँको मुड अर्कै भइसक्छ। बेलुका 10 बजे भएपछि निन्द्रा लाग्दैन, तकिया फर्काउनुहुन्छ, आकाश हेर्नुहुन्छ, गीत सुन्नुहुन्छ, किताब पल्टाउनुहुन्छ, चटपट तपाईँको मुड अर्कै हुन्छ। तपाईँको बिहानको प्रश्न, 10 बजेको प्रश्न, तपाईँको मन नउठेको 5 बजेको प्रश्न र राति 10 बजेको तपाईँको प्रश्न, तपाईँले उत्तर कुन चाहिँ प्रश्नको खोज्या हो? तपाईँ दिनमा एउटा लेखक 5वटा मान्छे भएर बाँच्छ। तपाईँले लेख्न खोजेको 5वटा प्रश्नमध्ये तपाईँ कुन चाहिँ चिज लेख्न खोजेको, तपाईँको लेखनबाट तपाईँले कुन चाहिँ प्रश्नको उत्तर खोजेको, त्यो हामीले कहिले पनि भनेनौँ। एउटा गीत छ कि त्यो भन्दाखेरि अपमान हुन्छ कि मलाई थाहा छैन, धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउनै छोडियो भन्ने गीत छ। गीतको टुङ्ग्याउनीमा गएपछि त्यो गीतले के भन्छ, केवल तिम्रै सम्झनाले बाँचिरहेको छु भन्छ। माथि झझल्को आउनु छोडिसक्यो, तर अन्तरामा गएर के तिम्रो सम्झनाले बाँचिरहेको छु भन्छ। हामी त्यो खालको प्रश्न र त्यो खालको उत्तरको बिचमा बाँचिरहेको छौँ। त्यस कारण हामीलाई जटिलता छ। भानुभक्त लेख्यौँ, म भानु प्रतिष्ठानको अध्यक्ष नै हो, त्यसो मलाई बात नलागोस्।
हजुर।
भानुभक्त बहुत पढ्यौँ, तर हामीले जनकपुरबाट मैथिली साहित्यको त्यो विराट महाकवि विद्यापति कति पढ्यौँ होला, कति पढायौँ होला। हामीले चित्तधर हृदय कति पढ्यौँ, कति पढायौँ होला। फाल्गुनन्द कति पढ्यौँ, कति पढायौँ होला। हाम्रो बहुलता कति पढ्यौँ, कति पढायौँ होला। अझ एउटा कुरा थपौँ, रविन्द्रनाथ टैगोरले नोबेल पुरस्कार जितेपछि उहाँले भन्नुभएको छ, नेपाल भन्ने देशमा, जनकपुर भन्ने ठाउँमा विद्यापति भन्ने मान्छे नभएको भए र मैथिलीमा त्यो तहको काव्यिक सिर्जना नभएको भए, त्यो पढेर मेरो हृदय नहल्लेको भए यस्तो कहाँ लेख्ने र त्यो पढेर म प्रभावित भए भन्नुभएको छ।
हजुर।
त्यो गौरव छ हामीसँग। हामीले हाम्रो तन्नेलाई त्यो सिकाएनौँ नि त, हामी कहाँ हराइरहेछौँ। अब मेरो उमेरले पनि नधान्ला होइन, दाईहरू धेरैजना हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, युनिभर्सिटी छ, एकाडेमी छ, बस छ, सारा चिज छ। मेरो मित्र ओम रिजाल हुनुहुन्छ, मेरो असाध्यै अनन्य मित्र।
हजुर।
उहाँले जहिले पनि भन्नुहुन्छ, एकाडेमीबाट एउटा रिसर्च पुस्तक निस्क्यो अरे, मस्को भनेको चाहिँ प्रेत देवता हो भनेर लेखाएर छ भनेर जीवनभर उहाँले गुनासो गर्नुहुन्छ। अब त्यो प्राज्ञिक विरासतबाट अनि हाम्रो तन्नेरीलाई मलाई तन्नेरी नै भन्नु न, भर्खर 55 वर्ष होइन होइन। अनि हामीले के सिक्ने हो, हामीले के पढ्ने हो? अनि हामीले देवकोटाको शाकुन्तल चाहिँ हामीलाई प्रिय लाग्दैन होइन, चपाइएका अनुहार हामीलाई प्रिय लाग्दैन, हामीलाई अन्तर्मनको यात्रा प्रिय लाग्दैन, हामीलाई समयको नक्साबाहिर प्रिय लाग्दैन। तपाईँ अन्तर्मनको यात्रा पढेर हेर्नुहोस् पहिला, र यो पढेर हेर्नुहोस् बस। त्यसपछि बिचका त्यो भाइरल भयो नि होस्। अन्तर्मनको यात्रापछि कसैको अटोबायोग्राफी भनेर छापिएको किताब छ भने मैले भाइहरूलाई भनिरहेको छु नपढ भनेर भनिरहेको छु। उहाँले अहिले अलिकति सङ्केत गर्नुभयो, म नभएको भए देश खत्तम हुन्थ्यो, त्यो प्रचण्डले मैले भनेको मानिदिएको भए देश अर्कै हुन्थ्यो भनेर मैले लेखेर के गर्नु बाबा? त्यो केपी ओलीले मैले भनेर नटेरेर, त्यो शेरबहादुरले मैले भनेर नटेरेर, राजा ज्ञानेन्द्रले मानिदिएको भए राजा जान्थ्यो, मैले भनेर नटेरेर त गएको लेखेर के हो स्वाद हुन्छ क्या, के हुन्छ होइन, हुँदैन नि। त्यस कारण हाम्रा धेरै प्रश्नहरू पनि छन्, हाम्रा धेरै उत्तरहरू पनि छन्। हामी छरिएका छौँ। म बिहान 6 बजे उठ्दाको नवराज लम्साल अर्कै हो, 10 बजेको अर्कै हो, बेलुका 5 बजेको अर्कै हो, राति 10 बजेको अर्कै हो। त्यसो भए मैले त अहिले भन्ने गरिरहेको छु, आँसु हो तर यसमै खुसी थप्नु छ, आँसु हो तर यसमै खुसी थप्नु छ, जे जे वर्ष जिन्दगीमा सबै खप्नु छ होइन।
राम्रो
अनि हारहरूमा हार्दिन म, हार टेकेर बाँच्छु, चोटहरूले च्यातिन्न म, प्रहार टेकेर बाँच्छु।
राम्रो राम्रो।
अहिले किन भन्नु न, देश आत्मदाहमा गएको छ, नागरिक आत्मदाह गरिरहेछन्, आत्महत्या गरिरहेछन् मान्छेहरू, एउटै हाँगामा 3 जना मान्छे मरिरहेछन्, मुलुक मास डिप्रेसनमा जान लागिसक्यो, मान्छे डिप्रेसनमा छ, मान्छे पीडामा छ, मान्छे कुण्ठामा छ, मान्छे छटपटिरहेछ। मैले रोमान्स लेखेर के हुन्छ? म यो देशको लेखक हो र यो देशको यो समय लेखेको छु भने मेरो आँखा अगाडि मान्छे आत्महत्या गर्छ, मेरो अगाडि मान्छे आत्मदाह गर्छ, मेरो अगाडि मान्छे जिउँदै मर्छ, एउटा आमा बच्चालाई बाँधेर पटुकीले बाँधेर खोलाडामा फालेर मर्छिन्। त्यो हेरेर म कुन फुलको सौन्दर्य लेखौँ, कुन नायिकाको सौन्दर्य लेखौँ? लेख्ने कुरा त यो छ क्या खास, त्यो लेखिएकै छैन क्या। हामी बाँध्यौँ, हामी दलमा बाँध्यौँ, हामी विचारमा बाँध्यौँ, हामी भूगोलमा बाँध्यौँ, हामी जातमा बाँध्यौँ। एकपटक मान्छे भएर हेरौँ न, एकपटक मान्छे भएर हेरौँ न, त्यसपछि सबै कुरा आउँछ। मान्छे भन्यो भने चाहिँ सबै पर्छ, अनि अरू टुक्रा टुक्रा भन्यो भने चाहिँ पर्दैन कि जस्तो लाग्छ। अनि मैले तपाईँको तिनटै उत्तर एकै ठाउँमा मिसाएँ, गाजे माझे पारेँ कि भन्ने डर।
हजुर हजुर, आयो, भएन भएन भाइ, मजाले आयो। हामी समयको पाबन्दी छ, समयको लगभग हामी अगाडि पनि गइसकेका छौँ। अहिलेको समयलाई भनिन्छ कि यो कल्चर अफ साइलेन्स भनिन्छ कि नबोल्ने नसुन्ने खालको छ। नेपालमा त झन् त्यस्तो छ, यो नेताहरू बोल्नुहुन्छ तर त्यो बोलेको चाहिँ उहाँहरूले प्रभावकारी बोल्नुभएको होइन, त्यो बोल्नलाई बोलिदिनु भएको हो। त्यो भएर मलाई के लाग्छ, नेपाल पनि ठ्याक्कै तपाईँको कल्चर अफ साइलेन्समै छ। यहाँ तपाईँको चाहिँ बाहिरी छलफलको चाहिँ मूल्य छैन, नसुन्छौँ नबोल्छौँ। तर यस्तो कल्चरमा बसेर आज हामीले यति मजाका कुराहरू सुन्न पायौँ, नवराज दाईको, गणेशजीको, अनिताजीको, कृष्ण सरकै पनि कुराहरू मैले केही यसो छुच्चो प्रश्नहरू पनि राखेँ। तपाईँहरूको पनि केही प्रश्न छन् भने जसलाई भए पनि हुन्छ, प्लिज उठेर सोध्नु होला। अनि प्रश्नसँगै हामी चाहिँ लगभग सकाउने तयारी गर्छौँ।
यो शीर्षक कथावस्तुको शीर्षकको विषयमा अलिकति मलाई चासो लाग्यो।
हजुर
हाम्रो इन्जिनियरले घर बनाउँदाखेरि नक्सा बनाएर यो पिलर बाहिर निस्किया बनाएको थिएन, तर यहाँ निस्कियो है, त्यो पिलर बाहिर निस्कियो।
सर, प्रश्न चाहिँ कसलाई हो? ए हजुर,
अब यसलाई कसरी म्यानेज गर्ने भने त्यो समयको नक्सा बाहिर भनेपछि नि त्यस्तो घर बनाउँदाखेरि यो पिलर थिएन, उसले बाहिर निकालिदियो, मिलेन नि, अड भयो नि। त्यस्तै यो जीवनको गोरेटोमा उहाँका यो अड मात्रै भएका संस्मरण हो कि आत्मवृत्तान्त हो कि अब निबन्ध भनेपछि फेरि अरू बाहिरका कुरा नि अलिकति केही कुरो थपिएका छन् कि पढेपछि थाहा होला होइन, नपढेको कारणले मलाई अलिक चासो लागेको हुनाले मैले प्रोफेसन गरेँ।
हुन्छ। अरू कसैको प्रश्न छ? एकैचोटि लिँदा होला। अरू कोही कसैको केही प्रश्न छ? कसैको पनि हात उठेन।
छैन। छैन, सकिसक्यो।
ठिक छ, अन्तिम प्रश्न ल हजुरले राखिदिनु होला।
यो चाहिँ अब आत्मकथा होइन, आत्मसंस्मरण के कति हो र बाहिरका कुराहरू पनि आएका छन्, तर एउटा जन्मजात दुर्गा प्रसाद ढुङ्गेल भएको र केही समयपछि चाहिँ कृष्ण ढुङ्गेल हुँदै कृष्ण भएको एउटा पात्र छ। त्यो पात्रसँग जोडिँदै जोडिँदै आउने बाहिरी घटनाहरू पनि प्रशस्तै छन्, तर विशेष चाहिँ मैले लगभग यो अहिले म जुन समयमा छु यो समयबाट अब बाहिर गइसकेको, जुन मैले बाँचेको समय थियो त्यो समयका प्रतिनिधि घटनाहरू हो भनौँ। सबै पनि अब सिलसिलेवार एउटा नछुटाइकन भन्दाखेरि पनि छैन, कुनै एउटा विशेष घटनामाथि रहेर अथवा त्यो घटनालाई रिप्रेजेन्ट गर्न चाहिँ लेखिएका 15वटा संस्मरणहरूको सङ्ग्रह हो।
हुन्छ, तपाईँले
हस्, धन्यवाद।
र फेरि अर्कोचोटि उठाएँ भने त्यो पानी होइन, त्यो पानी बगिसक्यो, त्यो पानी गइसक्यो, म त्यो पानी भेट्न पनि सक्दिनँ। मान्छेको जिन्दगी पनि त्यस्तै हो। जिन्दगी यस्तो चिज हो, त्यो त यस्तो आख्यान हो, प्रत्येकले अनुभूत गर्नुहोला आफ्नै जिन्दगीलाई, त्यो विलक्षण हुन्छ। तर कति लेख्न सकिन्छ, कति लेख्न सकिन्न, कतिमा लेखक लजाउँछ, कतिमा लेखक धकाउँछ, त्यसमा भर पर्ने कुरा हो। र जुन निरन्तर बग्ने पानी जस्तै प्रकृतिकै एउटा रूप हुनाले मान्छेका पनि कविता हुन्छ। हामी म त छन्दमा पनि कविता लेख्ने मान्छे अलिअलि हो नि बाबु, त्यो कारणले बिहान मैले आधी छन्द लेखेँ भने बेलुका त्यसलाई पुरा गर्नै सक्दिनँ, किन भने त्यो आएको भाव जो हो बिहानै गइसक्यो, अब त्यसपछि पुरा हुँदैन।
हजुर
त्यो आधी नै कविता बसेको बसै हुन्छ मेरो। र त्यो किसिमको मानिसको स्वभाव पनि पानीसँग मिल्न जाने रहेछ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। र यस उसमा अब मैले लामो समय लिनु पनि छैन, यहाँ समय पनि छैन, म समाप्त गरिहाल्छु।
समय थोरै भइसकेको छ। हो,
र साथी कृष्णजीलाई यस्ता किताब लेख्नुहोला, अझ धेरै चोरेर सिक्नुहोला। साँचो कुरा गरेको कृष्णजी, 2066 सालमा मैले एउटा गद्य लेखेँ। त्यो बेलासम्म मैले गद्यमा हातै हालेको थिइनँ। म त अस्तिको मान्छे हो, तपाईँहरूभन्दा धेरै कान्छो लेखक हुँ। 66 सालमा एउटा गद्यको किताब लेखेँ नवराज सर। त्यो लेखिसकेपछि यस्तै समारोह, ठुलै समारोह थियो, त्यहाँ चाहिँ अहिले बितेर जानुभयो दीक्षित कमलमणिले के भनिदिनु भयो, यो काजी थियो, यो मान्छे पाली भयो, यो मान्छे पद्दु थियो, यो मान्छे गद्दु भयो भनिदिनु भयो। म माथि त्यो आरोप लाग्यो। अनि यो के हुने कुराले भन्ने मलाई ठुलो दिमागमा बोझ पर्यो। पछि चाहिँ गद्य लेखेको वीरेन छ भन्ने कुरा मैले गद्दु भएन त, गद्य लेख्न नजानेर म गद्दु भएँ भने यी कुरा चाहिँ के लेख्छन् त भनेर मैले अधिकांश दीक्षितजीको किताब पढेँ। भनेको के चोरेँ, कृष्ण भाइ चोरेँ, उनको शिल्प चोरेँ, सरल लेख्नु पर्दो रहेछ भनेर जाने। उनको किताब पढेपछि साधारण कुरामा विशेष कुरा निकाल्नु पर्दो रहेछ भन्ने जाने, त्यो त मैले चोरेकै हो। त्यो कारणले तपाईँलाई पनि चोर्ने शक्ति प्रबल होस्। आगामी किताब चाहिँ अझ सुन्दर लेख्नुहोस्, शैली निर्माण विशेष गर्नुहोस्। यद्यपि तपाईँको शैली बडा आकर्षक शैली छ र त्यसलाई पनि तपाईँ उछिन्नुभयो भने भविष्यको सफल लेखक बन्नु सक्नुहोला। त्यसको लागि हाम्रो आशीर्वाद छ। र यति भन्दै मैले सके हुन्छ भन्ने कुरा धेरै छन्, लामो कुरा म गर्दिनँ।
हुन्छ
अब सबै साथीहरूलाई धन्यवाद। र हामीले चिया पनि खुवाउँछौँ क्यारे, जयरामजीले खुवाउनुहुन्छ।
र थोरै यहाँ मायाको चिनो पनि पक्का हजुर
ए मायाको चिनो पनि कसले दिने? ए मैले अरूलाई बाँड्छु र यो सभा विसर्जन गरेर मात्रै बाँडे हुन्न।
सरले पनि
ल गर्दै गर्दै बाँडौँ।
हुन्छ। यो मायाको चिनो बाँडिसके यो सभा विसर्जन हुन्छ।
धन्यवाद। कति राम्रो सँगै हामी गर्नुभयो, त्यसको लागि thank you. ल अब यो सभा यही विसर्जन भएको। धन्यवाद।